वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
नमः। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमतस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु शिक्षा विद्यारूपेण संस्थिता नमतस्यै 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 नमो नमः। र आजको यस कार्यक्रममा शुभकामना मन्तव्य राख्नलाई यो अवसर दिनुभएकोमा यो आयोजक कमिटीलाई धन्यवाद दिँदै यस कार्यक्रमका सभापतिज्यू, श्रद्धेय गुरुदेवहरू, त्यस्तै गरी नेपाल पञ्चाङ्ग निर्णायक समितिका तर्फबाट सम्पूर्ण कर्मचारीहरू र ज्योतिषशास्त्र र उतापट्टि यो वैदिक कर्मकाण्डमा चाहिँ जो एउटा जिज्ञासु भएर केही सिक्न र जान्नको लागि उपस्थित हुनुभएका अग्रज, सहपाठीहरू, अनुजहरू सबैलाई चाहिँ मेरो एकमुष्ट नमस्कार अनि कोटि कोटि नमन। हुन त अब मैले यो गुरु पूर्णिमाको बारेमा बोल्दाखेरि सूर्य मुनिको एउटा टुकी जस्तो पनि हुन सक्ला, किनभनेदेखि यस्ता यहाँ हाम्रा श्रद्धेय गुरुदेवहरू हुनुहुन्छ, उहाँहरूको लागि उहाँहरूको अगाडि मैले यसरी बोलिराख्दाखेरि त्यो अलि सार्थकता नहुन पनि सक्छ। तर पनि जुन रूपमा केही बोल्नुपर्छ, केही भन्नुपर्छ भनेर कुरा आइसकेपछि एउटा यो औपचारिक कार्यक्रममा शुभकामना पनि दिउँ भन्ने हिसाबले चाहिँ म आफैले नै इनिसिएसन लिँदै म पनि केही बोल्छु है, आफूले जानेका कुराहरू जानी नजानी भए पनि राख्छु है भनेर चाहिँ यसरी यहाँहरूको अगाडि उपस्थित भएको छु। केही त्रुटि हुनसक्छ, हुन त म शास्त्रको ज्ञाता त होइन, तर पनि केही कुरा राखिराख्दाखेरि केही भुलचुक भयो भने चाहिँ भुलचुक लिनिदिने म यहाँहरूसँग सुरुवातमै र श्रद्धेय गुरुदेवहरूसँग पनि क्षमा माग्छु। र आज महर्षि वेदव्यास जयन्ती पनि रहेछ, मलाई साह्रै खुसी लाग्यो, किनभनेदेखि केही समय अगाडि म वेदव्यास गुफामै पुगेको थिएँ दमौली। त्यहाँ गएर केही समय बसेर त्यहाँको वेदव्यास गुफाको प्रमुखसँग केही कुराकानी पनि गरेको थिएँ। म आफै पनि आध्यात्मिक पत्रकार समाजमा रहेर काम गरेको हिसाबले चाहिँ यो धर्म संस्कृतिसँग थोरै नजिक पनि छु र समाजमा चाहिँ यो धर्म संस्कृति जोगाउनुपर्छ भनेर म आफै पनि एउटा साधना गर्दै भगवती मानव कल्याण सङ्गठन भन्ने सङ्गठनमा रहेर माता भगवतीको साधना गर्दै चाहिँ समाज परिवर्तनको लागि काम गरिरहेको हिसाबले चाहिँ केही कुराहरू यहाँ भन्नै मन लागेको हिसाबले म यहाँ यसरी उपस्थित भएको हो। र आज गुरु पूर्णिमा विशेष, अब गुरुको अर्थ त मैले यहाँहरूलाई भन्नु पर्दैन, तर पनि फेरि सम्झाइहालेँ। गु भनेको जुन अन्धकारबाट रु भनेको उज्यालोतर्फ जानको लागि प्रेरित गर्ने र उज्यालो देखाउने जुन व्यक्ति एउटा तत्त्व छ त्यसलाई नै हामीले गुरु भनिन्छ। र मेरो श्रद्धेय र गुरुदेव जो म अहिले जसको सानिध्यमा छु, गुरुदेवले भन्ने गर्नुहुन्छ गुरु तत्त्व, प्रकृति तत्त्व र त्यो परम तत्त्वमा चाहिँ कुनै भेद छैन, त्यो समान हो। जुन चिज गुरुमा छ त्यो तिमीमा पनि छ र परम तत्त्वमा पनि त्यही चिज हो भएको चिज। तर के छ भनेदेखि चिन्नुपर्ने छ हामी आफूले। जुन चिन्यौँ, जसलाई जान्यौँ, जसलाई अनुभव गऱ्यौँ भने हामीले पक्कै पनि यो धर्म, परम्परा, संस्कृतिको महत्त्व चाहिँ हामीले बुझ्न सक्छौँ। अहिले पछिल्लो दिनमा के भयो भनेदेखि धर्म, परम्परा, संस्कृति भनेको चाहिँ यो खालि एउटा अन्धविश्वास हो, होइन, यसमा चाहिँ केही पनि सत्यता छैन भन्ने कुराहरू गरियो र समाजलाई चाहिँ दिशा भ्रमित गर्ने काम गरियो। र त्यो भ्रमलाई चिर्नको लागि नेपाल पञ्चाङ्ग निर्णायक समितिले थोरै भए पनि यो इनिसिएसन लिएको छ। यसमा म एउटा कुरामा के सन्तुष्ट छैन भनेदेखि जुन पञ्चाङ्ग निर्णायक समितिले चाहिँ यो कोर्सलाई पूर्ण निःशुल्क गर्न पर्ने थियो र नसके तापनि केही शुल्क लिएर चाहिँ उ गरेको भए अझ धेरै सहभागिता हुन सक्थ्यो। किनभनेदेखि नयाँ पुस्तालाई आकर्षित गर्नु छ। यो भयावह कलिकालको अवस्थामा नयाँ पुस्ता चाहिँ यो पूजा गर्ने अनि यस्ता कुराहरू, यो ज्योतिष भन्ने कुरा, यी सब भ्रम हुन्, यस्तो नि हुन्छ। हामी कर्ममा विश्वास गर्नुपर्छ अथवा यस्ता कुरा हुँदैन, हामी पश्चिमालाई चाहिँ फलो गर्नुपर्छ, पूजापाठ गरेर हुने भए पश्चिमाहरू किन विकसित भए भन्ने जस्ता कुराहरू अहिले गरिरहेका छन् नयाँ पुस्तालाई। हामीले नयाँ पुस्तालाई यसमा जोड्न सकेनौँ भने पक्कै पनि आगामी दिनमा हाम्रा यी धर्म, संस्कृति, परम्परा, जुन हाम्रा सनातनी कर्महरू छन् यी चाहिँ लोप हुँदै जानेछन्। यो गुरुवरहरूले पनि यो कुरालाई ध्यान दिनुपर्ने भयो। यहाँहरूले आफ्नो तर्फबाट नि गरिराख्नु भएको छ र नेपाल पञ्चाङ्ग निर्णायक समितिले पनि यो काम गर्नुपर्ने भयो कि मिनिमम चार्ज लिएर चाहिँ हामीले धेरैभन्दा धेरैलाई चाहिँ यो क्षेत्रमा चाहिँ आकर्षित गर्नु पर्यो। र मेरो तर्फबाट म आफू पनि एउटा पत्रकारिता क्षेत्रमा भएको हिसाबले केही गर्नुपर्छ, मेरो तर्फबाट कहीँसम्म कुरा लानुपर्छ भने म पनि सहयोग गर्न तयार छु र यहाँहरूले पनि त्यो कुरामा ध्यान दिनुपर्ने भयो। र सँगसँगै पछिल्लो दिनमा चाहिँ के छ भनेदेखि अब नयाँ, अघि पनि मैले जोडेँ, नयाँ पुस्तालाई चाहिँ यो जुन सनातनी कर्महरू छन् यतापट्टि आकर्षित गर्नु जरुरी छ। र मैले सुन्दै थिएँ यहीँ जो हामीसँगै पढ्ने यो भर्खरका भाइहरू जो नयाँ पुस्ता हुनुहुन्छ उहाँहरूले भन्दै हुनुहुन्थ्यो कर्मकाण्ड गरेर केही भएन भने म विदेश लाग्छु भन्दै हुनुहुन्थ्यो। यस्तो दिन नआओस्, यहीँ बसेर होइन काम गर्ने अवस्था सिर्जना होस्। र आम यो भनेको के हो भनेदेखि समाज चाहिँ कता जाँदैछ भन्ने एउटा त्यो उदाहरण पनि हो नि त। त्यस कारणले यी समस्त कुराहरूलाई र गुरुहरूले पनि पक्कै हिजोका दिनमा आज फेरि अर्को एउटा कुरा के छ भनेदेखि शिक्षक र गुरु बीचको भेद के हो त नि, त्यो विषयमा नि फेरि चर्चा उठिरहेको छ। हामीले शिक्षक र सद्गुरु चिन्नु पनि महत्त्वपूर्ण कुरा हो। गुरु कसलाई भन्ने, शिक्षक के हो, र अहिले त फेरि मास्टर भनिन्छ, गाडी चलाउनेलाई पनि गुरुजी भनिन्छ। सबैलाई त्यो गुरु भन्ने शब्द आफैमा अति नै आदरणीय शब्द हो र त्यो शब्दको महत्त्व र गरिमालाई जोगाइराख्नु गुरुदेवहरूको कर्तव्य पनि हो र हामीले पनि त्यो गुरुको महत्त्वलाई बुझ्नु हामी सबैको कर्तव्य पनि हो। र आजको यो जुन अवसर प्रदान गर्नुभयो सबै साथीहरू लगायत नेपाल पञ्चाङ्ग निर्णायक समितिलाई चाहिँ म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
गुरुवर्ग सबैलाई नमन टक्राउँदै म धेरै कुरा नबोलिकन मेरो छोटो कविता वाचन गर्छु, गुरुहरूप्रति समर्पित छ। कविताको शीर्षक छ प्यारा श्री गुरुदेवका चरणमा लाखौं छ है वन्दना। हामी ज्ञान अभावका जनहरू सद्ज्ञान लिन्छौँ भनी, धायौँ आश गरी सुसुप्त मनले शास्त्रादि पढ्छौँ भनी, के पढ्छौँ कति जान्दछौँ रहरमा जागो यसै चाहना, प्यारा श्री गुरुदेवका चरणमा लाखौँ छ है वन्दना। ऐनौ मूर्ख तथापि मन्दपनमा ढल्दो र गल्दो भय, लाखौँ यत्न गरेर बुझ्न नसकी दोधारको संशय। लाखौँ सक्दो प्रेम दिएर शिक्षण हुने निर्दिष्ट निर्देशन, प्यारा श्री गुरुदेवका चरणमा लाखौँ छ है वन्दना। सिक्ने काम सकिन्न जीवनभरि सिक्दै बिते जिन्दगी, सीमा छैन सिकाइमा पन हुने अभ्यस्त हो जिन्दगी। विद्या बुद्धि विवेक पूर्ण भरी उन् खाली नराखिकन प्यारा श्री गुरुदेवका चरणमा लाखौं छ है वन्दना। केही ज्योतिष पढ्न मन लियौं वैशिष्ट्यका खातिर, केही छौं अझ कर्मकाण्डतिरका यज्ञादिका खातिर। शिक्षार्थी जति छौं स्वरूप सबका भिन्नै छ संयोजन, प्यारा श्री गुरुदेवका चरणमा लाखौं छ है वन्दना। मेधावी कति छौं अपूर्ण पनि छौं भिन्नै छ जो तीक्ष्णता, शिक्षामा कति मन्द विज्ञ कति छौं सर्वार्थ छौं भिन्नता। विद्यार्थी सब एक हुन् तर यहाँ एउटै बनोस् मापन, प्यारा श्री गुरुदेवका चरणमा लाखौं छ है वन्दना। मान्छे पूर्ण हुँदैन किन्तु उसमा जिज्ञासुको सागर, विद्या सागरमा डुबाउँ अब भनी बढ्दैछ जो जाँगर। आशीर्वाद मिलोस् समस्त गुरुका हाम्रा मनोकामना, प्यारा श्री गुरुदेवका चरणमा लाखौं छ है वन्दना, लाखौं छ है वन्दना। धन्यवाद गुरु।
विहीन थियो बोल्ने बाणी तर सब वचन अर्थविहीन। त्यसैले यहाँ आयौँ गुरु चरणको दीपक लिन। थियौँ हामी नाङ्गा मरण पछिको जीवन सरी, उडेका थियौँ हामी रजनी बिचको काग जसरी। म को हुँ त्यो के हो अलमल भयौँ जीवनभर, नजानेका केही नरपशु भयौँ शून्य प्रहर। सगरमाथा चढ्ने मधुर पथमा हिँड्नु छ अब, सफा निर्मल गङ्गा बनिकन सधैँ बग्नु छ सब। गगन उड्ने चङ्गा फुरुरु जसरी उड्छ मन यो, बनौ जस्तो लाग्ने मगमग बासन्तीक बनायो। समीपैमा जानु गुरुवरसँगै हिँड्नु पथमा, नराम्रो के राम्रो सब मनसुवा चुन्नु मनमा। उज्यालो बाटोमा छरिकन सधैँ जीवनभरि, लगाएको भारा सकल गुरुमा तिर्नु कसरी। गरी हिँड्छौँ हामी मनभरि नमस्कार गुरुमा, सधैँ श्रद्धा सम्मान गरिकन कुनै कर्म सुरुमा। यिनैले देखाए दुःख सुख सम्हाल्ने तन मन, पिता माता ब्रह्मा सकल धरणी हुन् गुरुजन। पिता माता ब्रह्मा सकल धरणी हुन् गुरुजन।
गुरु सम्मान गर्दछौँ। यो अनुष्टुप छन्दमा रहेको छ, यसलाई अनुसारले म प्रस्तुत गर्न गइरहेकी छु। गुरु अन्तरका ज्योति, गुरु नै ज्ञान सागर, गुरुकै स्नेह पाएर बन्छन् जीवनका घर। हुँदैन गुरुमा स्वार्थ, अथाह शक्ति देख्दछौँ, हाम्रो जीवनका ज्योति गुरु सम्मान गर्दछौँ। मैन जस्तै बलि आफू अन्धकार हटाउने, मेरै हुन् सन्तति भन्दै सदा ज्ञान बहाउने। गुरुका ज्ञानका गीत हामी सदैव सुन्दछौँ, हाम्रा माता पिता जस्तै गुरु सम्मान गर्दछौँ। गुरु नै दक्षिणामूर्ति ब्रह्मा विष्णु महेश्वर, बृहस्पति तथा शुक्र गुरु नै जगदीश्वर। सुनेरै गुरुका वाणी भित्रका नेत्र खोल्दछौँ, जीवनाधार हे हाम्रा गुरु सम्मान गर्दछौँ। विद्या विनयका पुञ्ज नम्रताका धरोहर, उस्तै ज्योतिषका ज्ञाता छ साहित्य मनोहर। गुरु नै भित्रका ज्योति त्यही ज्योति लिन खोज्दछौँ, हो गुरु पूर्णिमा आज गुरु सम्मान गर्दछौँ।
व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री।
श्री कृष्णाय वयम नमः। परम पूजनीय गुरुवर श्री कृष्ण अधिकारीज्यू। पूर्वी आकाशका ज्योति मोती अक्षरका गर्दा अक्षरकै खेती हाँसिन सुन्दरै धरा। खगाकाश महाकाश साधनामय यो बना ज्योति ज्योतिष विद्याको श्री कृष्णाय वयम नमः। शनि सूर्य शशि भौमा गुरु शुक्र बृहस्पति नियाल्ने चम्किला तारा आकाशमा भए जति। शिक्षामा ज्योति शिक्षाको भर्ने कर्म छ उत्तम ज्योति ज्योतिष विद्याको श्री कृष्णाय वयम नमः। आयु आरोग्य ऐश्वर्य दिउन अष्ट चिरञ्जीवी शतायुको हवस् आयु देखौँ सक्रिय जीवनी। आशीर्वाद सदा पाऊँ सकौँ लाग्न सुकर्ममा ज्योति ज्योतिष विद्याको श्री कृष्णाय वयम नमः। प्रस्तोता हामी सबैको नाम छ। श्री कृष्ण गुरुलाई यो अर्पण गरिदिन आजका सभापतिलाई सादर निवेदन गर्दछु। शीर्षक आनन्द। परम पूजनीय गुरुवर देवमणि भट्टराईज्यू। वेद वेदाङ्गका ज्ञाता कर्मका हे हिमालय पूर्वी आकाशका ज्योति छ प्रज्ञा महिमामय। समाई कर्मका सूत्र ऋचा गाएर वेदका बाल्य ज्ञानाग्निको अग्नि हे प्रज्ञा मूल मन्त्रका। वेदका ध्वनिको आभा सर्वत्र भित्र बाहिर खोलेर ज्ञानका चक्षु सदा हेर्ने चराचर। धर्म संस्कार संस्कृति का त्रिवेणी मनोहर देवमणि गुरु हाम्रा ठान्दछौँ जगदीश्वर। गुरु कृपा भए मात्र खुल्छन् अन्तर चेतना माग्छौँ ज्ञान तथा सिद्धि शिक्षा भई गुरु सामुमा। पाऊँ ऊर्जा गुरु हामी वाग्देवी मुखमा बसुन् अन्धकार हटो जम्मै दिन सार्थक भइरहुन्। प्रस्तोता हामी परीक्षार्थीहरू यो पनि सभापतिज्यूलाई गुरुलाई अर्पण गर्न शीर्षक देवका चरणमा गर्छौँ सदा वन्दना। परम पूजनीय गुरुवर पुरुषोत्तम भट्टराईज्यू। हामी ज्ञान अभावका जनहरू सद्ज्ञान लिन्छौँ भनी धायौँ आशा गरी सुसुप्त मनले शास्त्रादि पढ्छौँ भनी आफ्नै सन्तति झैँ पढाउनु हुने निर्दिष्ट निर्देशना हाम्रा श्री गुरुदेवका चरणमा गर्छौँ सदा वन्दना। हेर्दा लाग्छ अनन्त शास्त्रहरू छन् सिक्दै बित्यो जिन्दगी सीमा छैन सिकाइ मापन हुने हामी सिकारु बनी आयौँ यही स्थलमा पर्यौँ चरणमा छन् भावना कञ्चना हाम्रा श्री गुरुदेवका चरणमा गर्छौँ सदा वन्दना। मान्छे पूर्ण हुँदैन किन्तु समा जिज्ञासुको सागर विद्या सागरमा डुबौँ अब भनी बढ्दैछ जो जाँगर। आशीर्वाद मिलो समस्त गुरुको हाम्रो यही कामना हाम्रा श्री गुरुदेवका चरणमा गर्छौँ सदा वन्दना। शीर्षक गर्छौँ यहाँ पूजना। यो सरसधरा छन्दमा छ। परम पूजनीय गुरुवर ज्योतिष पण्डित सूर्यप्रसाद कुञ्जलज्यू।
एउटा सुन्दर सूर्य हुन् गगनका, जम्मै निशा भाग्दछन्। एउटै सुन्दर दीप हुन् अवनिका, लाखौँ दिया बल्दछन्। आफू भित्र प्रभा रहस्य जति छन्, सक्ने खुसी भइदिन। यस्ता श्री गुरुदेव देव सरीका गर्छौँ यहाँ पूजना। हाम्रो जीवनका हिमालय पीयूष झैँ पग्लिने, हाम्रै जीवनका निमित्त बिजुली बन्ने सधैँ चम्कने। बासन्ती वनको सुगन्ध छ जहाँ हामी रह्यौँ साथमा, यस्ता श्री गुरुदेव देव सरीका गर्छौँ यहाँ पूजना। खेल्ने सुन्दर व्योममा हरघडी जो जुन तारासँग, खेल्ने सुन्दर व्योममा हरघडी जो जुन तारासँग, छौ ज्योतिर्मय ज्ञानका जलधि झैँ हे शारदाका सुत। शिक्षा आर्जन हेतुले हजुरकै आयौँ नि सानिध्यमा, आशीर्वाद मिलोस् गुरु हजुरको गर्छौँ यहाँ पूजना। आशीर्वाद मिलोस् गुरु हजुरको गर्छौँ यहाँ पूजना। हामी सबैको हामी सबैको तर्फबाट आदरणीय।
ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी लक्ष्य साक्षीभूतं ब्रह्म भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। यस महर्षि वेदव्यास जयन्ती तथा गुरु पूर्णिमाको अवसरमा नेपाल पञ्चाङ्ग निर्णायक समिति, अहिले चाहिँ विकास समिति भएको छ क्यारे, नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका प्रशिक्षार्थीहरूले आयोजना गर्नुभएको यस गुरुपूजन तथा गुरुको महिमा प्रकाशन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण ज्योतिष प्रेमी, धर्म संस्कृति प्रेमी सहभागी प्रशिक्षार्थीहरू, यस कार्यक्रमका सभापतिज्यू र मेरा आदरणीय गुरु, मैले 2042 सालदेखि विद्यालयमा प्रवेश गरेर पढ्न थालेको, व्रतबन्ध गरिसकेपछि नै म पढ्न गएको थिएँ। अनि त्यस पछाडि आजसम्म मैले धेरै गुरुहरूसँग शिक्षा दीक्षा ग्रहण गर्ने अवसर प्राप्त गरेको छु। तर अन्तिममा मैले जीवनमा जसबाट मेरो वृत्ति चलिरहेको छ, जसलाई मैले अहिले पछिल्लो समयमा प्रयोग गरिरहेको छु, त्यसको जुन मलाई ज्ञान प्रदान गर्ने हुनु गुरुहरूमध्येमा प्रमुख रूपमा उपस्थित हुनुभएका यस नेपाल पञ्चाङ्ग निर्णायक समिति विकास समितिका अध्यक्ष आदरणीय पूजनीय वन्दनीय प्राध्यापक श्रीकृष्ण अधिकारी गुरु, त्यसै गरी विश्वविद्यालयमा विषयान्तर भए पनि सँगै पढाइन्छ, तर मेरो धेरै अग्रज आदरणीय गुरु हुनुहुन्छ। उहाँसँग विषय नमिलेको हुनाले प्रत्यक्ष रूपमा मैले त्यस्तो पढ्ने अवसर नपाए पनि मैले धेरै कुराहरू सोधिराख्नुपर्छ। धर्मशास्त्रका कुराहरू मलाई केही जिज्ञासा भयो भने, संशय भयो भने राति 11 बजे 12 बजे पनि मलाई फोन गरेर मैले सोध्ने गर्छु। त्यस हिसाबले मेरो आदरणीय गुरु नै हुनुहुन्छ आदरणीय प्राध्यापक डाक्टर देवमणि भट्टराई गुरु। त्यसै गरी अब अघि नै त्यो कविताबाटै आइसक्यो, अब हजुरले सुनिसक्नु भएको छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिको जुन लामो समयसम्म यो सदस्य सचिव, अहिले कार्यकारी निर्देशक पनि भनिएको छ, त्यसमा बसेर नेपालकै इतिहासमा यो पञ्चाङ्गलाई व्यवस्थित गरिदिनु हुनुभएका, पञ्चाङ्गको जुन एउटा स्वरूप थियो त्यो चाहिँ कस्तो थियो भन्दाखेरि नेपाल सरकारले त्यो संस्था चाहिँ बनाइदिएको थियो, तर त्यसको भौतिक स्वरूप देखिने स्वरूप चाहिँ थिएन, त्यो जनसम्पर्कमा थिएन। तर त्यसको लागि उहाँले धेरै प्रयास गर्नुभयो लामो समयसम्म त्यो कार्यालयमा बसेर, र अहिले तपाईँ हामी यत्रो उसमा यो आफ्नै उसमा चाहिँ बसेर हामीले यो कार्यक्रम गर्न पाएका छौँ।
पञ्चाङ्ग निर्णायक समितिले सुरुमा प्रशिक्षण चलाउँदाखेरि त्यो भाडाको घरमा कमलादीमा अफिस थियो, अगाडिपट्टि चाहिँ त्यो हिलबर्ट कलेज कुन कलेजको चाहिँ भाडाको एउटा कोठामा चाहिँ हामीले कार्यक्रम गर्नु पर्थ्यो। आज हामी सबै आफ्नो यहाँ धेरै के अरे सभा कक्ष यो यत्रो धेरैजना बस्नलाई पनि पुग्ने छ, त्यो सबै उहाँको दिनु भयो, सबै उहाँ लगायत अब त्यो टिममा बस्ने सबैले गर्नुभएको छ। तर लामो समयसम्म एउटै पदमा बसेर खटेर गर्नुभएको र त्यो ज्योतिष विद्याको एउटा प्रयोगात्मक पक्षको हिसाबले गर्दाखेरि ज्ञान अनुभव उहाँसँग धेरै छ। त्यस कारणले रहँदा बस्दा उहाँसँग पनि मैले धेरै कुरा सिकेको छु। त्यस कारणले गर्दाखेरि मैले उहाँलाई पनि गुरु भन्नलाई केही पनि भएन, उहाँ मेरो गुरु नै हुनुहुन्छ। किन भन्दा ज्ञान वृद्ध वयोवृद्ध पनि हुनुहुन्छ। त्यसै गरी यहाँ उपस्थित हुनुभएका जति पनि सहभागी प्रशिक्षार्थीहरू हुनुहुन्छ, मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि हुन त म यहाँ गुरुको रूपमा चाहिँ अगाडिपट्टि पढाइरहेको हुन्छु, तर यहाँहरूबाट पनि मैले धेरै कुराहरू सिकिरहेको हुन्छु। किन भन्दाखेरि यहाँ विभिन्न क्षेत्र, विभिन्न समूह, विभिन्न योग्यता, विभिन्न अनुभवका व्यक्तिहरू चाहिँ प्रशिक्षार्थीको रूपमा आउनुभएको हुनाले त्यो मैले पनि मलाई त लाग्छ यहाँहरू पनि सबै मेरो गुरु जस्तो लाग्छ। किन भन्दा हरेक दिन मैले यो कक्षाबाट निस्किँदाखेरि केही न केही सिकेर गइरहेको जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि आज यो गुरु पूर्णिमाको अवसरमा हजुरहरूले एउटा परिस्थितिवश हामीलाई अगाडि राखेर माला लगाइदिनु भयो, त्यो छुट्टै कुरा हो। अब तर यहाँहरू पनि एउटा विज्ञ हुनुहुन्छ। त्यस कारणले मैले सुरुदेखि आजसम्म जसबाट जुन जुन प्रेरणा प्राप्त गरी, जुन जुन ज्ञान प्राप्त गर्न सकेँ, सबै गुरुहरूप्रति म अभिवन्दना गर्दछु। र गुरुको महिमा धेरै बताइएको छ हाम्रो शास्त्रमा। अब यहाँ विशेष गुरुहरू वक्ताको रूपमा बाँकी नै हुनुहुन्छ, मैले धेरै त बोल्नु पर्दैन। तर के भनेको छ त भन्दाखेरि गुरुलाई चाहिँ ब्रह्मा, विष्णु र महेश्वरकै स्वरूप मान्छौँ हामी। किन भन्दाखेरि गुरु र ब्रह्मा, गुरु र विष्णु, गुरुर्देवो महेश्वर। किन भन्दाखेरि ब्रह्मा भनेको चाहिँ सृष्टिको प्रतीक हो, सृष्टिको देवता, सृष्टिकर्ता। त्यसै गरी विष्णु भनेको चाहिँ स्थितिकर्ता हुनुहुन्छ, अनि शिवजी भनेको लयकर्ता, संहारकर्ता हुनुहुन्छ। अब देवताहरू चाहिँ एउटै त्यो ब्रह्म स्वरूप ईश्वर भए पनि आफ्नो कार्य विशेषले तिनवटा स्वरूपमा विभक्त भएर बस्नुभएको छ त्यो गुण ग्रहण गरेर। तर गुरु चाहिँ कस्तो हो त भन्दाखेरि त्यो गुणरहित पनि हो, त्रिगुणरहितम भनेर भनिएको छ गुरुको त्यो ध्यानको क्रममा। त्यो तिनटै गुणरहित भएर अथवा गुणातीत भएर त्यो तिनटै देवताको स्वरूपमा उपस्थित हुनुहुन्छ। किन त भन्दाखेरि हामीमा भएको जुन अज्ञान तत्त्व छ त्यसलाई चाहिँ नाश गरिदिनुहुन्छ। त्यो कुन देवताको कामले गर्नुहुन्छ त भन्दाखेरि त्यो शिवजीको प्रतीकको रूपमा भएर गुरुले त्यो काम गर्नुहुन्छ। किन भन्दा अज्ञानलाई चाहिँ नष्ट गराइदिने संहारकर्ता चाहिँ शिवजी हुनुहुन्छ, त्यस कारणले महादेव हुनुहुन्छ, त्यस कारणले गुरु चाहिँ शिवजीको स्वरूप हुनुहुन्छ। त्यसै गरी अनि ज्ञानको सृजना गरिदिनुहुन्छ, ज्ञानको सृष्टि, नयाँ ज्ञानको सञ्चार गरिदिनुहुन्छ। त्यो भनेको चाहिँ कसको काम हो त भन्दाखेरि ब्रह्माको काम हो। ब्रह्माको काम पनि गुरुले गरिदिनुहुन्छ। अनि बारम्बार त्यो अभ्यास गराएर सोध्ने, घोकाउने, पढाउने विभिन्न क्रमले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि जीवनभरि त्यो ज्ञानलाई स्थिर गराइदिनुहुन्छ। त्यो स्थितिकर्ता पनि गुरु नै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि गुरुलाई चाहिँ तिनै देवताको स्वरूप मानिन्छ। अब गुरुको त कस्तो भनिएको छ भन्दाखेरि कुनै ठाउँमा प्रसङ्ग आउँछ, यो मृत्युबाट पनि गुरुले बचाउनुहुन्छ भन्ने प्रसङ्ग आउँछ। यदि त्यस्तो किसिमको कठिन अवस्थाबाट बचाउन सक्दैन भनेदेखि त त्यो गुरु गुरु नै होइन भनेर भन्ने प्रसङ्ग पनि आउँछ। किन भन्दाखेरि गुरु न स्यात्, स्वजनो न स्यात्, पिता न स्यात्, जननी न सा स्यात्, दैवम न स्यात्, सपतिर न स्यात्, नमो च यद्या समुपेत मृत्यु भनेर चाहिँ पुराणहरूमा बताइएको छ। किन भन्दाखेरि जसले आफ्नो विभिन्न चेलाहरूलाई स्नेह भाव सिञ्चन गरेर उनीहरूको कसरी हित हुन्छ, कसरी उनीहरूको चाहिँ उन्नति हुन्छ, कसरी उनीहरूले आफूलाई चिन्छन्, कसरी त्यो मानव जीवनको लक्ष्यलाई पुरा गर्छन् भन्ने चिन्तन चाहिँ गुरुहरूले गरिरहनु भएको हुन्छ। मैले यसै सन्दर्भमा एउटा कुनै सानो एउटा दृष्टान्त कथा पढेको थिएँ। एकजना गुरुले आफ्ना शिष्यहरूलाई पढाइसक्नुभयो गुरुकुलमा। त्यस पछाडि त्यो अब त्यहाँ चाहिँ सैद्धान्तिक ज्ञान चाहिँ गुरुकुलमा दिने अनि प्रयोगात्मक ज्ञान दिनको लागि चाहिँ घुमाएर अब घुमफिर गर्ने ठाउँ ठाउँमा लगेर कतै क्रियात्मक स्वरूपले कतै प्रत्यक्ष स्वरूपले गुरुले चाहिँ त्यसमा त्यो क्रियात्मक ज्ञान भर्दै हुनुहुन्थ्यो। अनि एउटा कुनै ठाउँमा एउटा कुनै नयाँ देशमा पुग्नु भएको छ कि अलिकति टाढा, पहिला भारतवर्षमा धेरै देशहरू थिए, विभक्त, धेरै देशमा विभक्त, धेरै राज्यमा विभक्त भएको थियो भारतवर्ष। अनि त्यो ठाउँमा गएर 2-4 दिन बस्दाखेरि चाहिँ के भयो भन्दाखेरि त्यहाँ चाहिँ सबै सामान चाहिँ असाध्यै सस्तो रहेछ कि, जुनसुकै जेसुकै चिज पनि एक पैसामा पाइँदो रहेछ। त्यो मिठाई पनि एक पैसामा पाइने, अब त्यो कागती खुर्सानी अथवा खाद्य पदार्थहरू जे पनि एक पैसामा पाउने। अनि त्यहाँबाट त्यो गुरुका ती तिन चारजना शिष्य थिए त्यसमा सँगै हिँडेका, चाहिँ गुरुका नजिक भएर हिँडेका। त्यो एउटा शिष्य चाहिँ के त भन्दाखेरि गुरुकुलमा पहिला चाहिँ खानाको दुःख हुन्थ्यो, त्यस कारणले गर्दाखेरि त्यो मिठाई खानलाई उसलाई असाध्यै मन पर्यो। अनि उसले भन्यो कि त्यहाँबाट चाहिँ छोडेर जाने बेला गुरु म चाहिँ यहीँ बस्छु भनेर भन्छ। किन भन्दाखेरि यहाँ त साह्रै यो सबै चिज सस्तो रहेछ, मलाई मिठाई असाध्यै मनपर्छ, त्यस कारणले गर्दाखेरि म चाहिँ अब यहीँ बस्छु, यो यति सस्तो मिठाई पाइँदो रहेछ, अब अन्त किन जानु, अब म चाहिँ के अरे अब मैले हजुरसँग शिक्षा दीक्षा पनि ग्रहण गरिसकेँ, यहीँ बस्छु भन्दाखेरि गुरुले के भन्नुभयो भन्दाखेरि होइन बाबु यहाँ बस्नु हुँदैन, हेर यो देशको राजा चाहिँ अविवेकी छन् भनेर भन्नुभयो। अनि होइन गुरु कसरी अविवेकी छन्, यो सारा संसारलाई चाहिँ जनताहरूलाई एउटै मूल्यमा चाहिँ सबै पदार्थ खुवाइरहेका छन्, त्यस कारणले गर्दा कसरी अविवेकी छन् भन्दाखेरि उसले पत्याएन। अनि गुरुले भन्नुभयो कि ल ठिक छ, अब तिम्रो त्यस्तै इच्छा छ भने बस, तर कुनै बेलामा अप्ठ्यारो पऱ्यो भनेदेखि चाहिँ मलाई सम्झिनु भनेर भन्नुभएको छ गुरुले। त्यस पछाडि गएर एक दिन चाहिँ के भयो भन्दाखेरि गुरु त त्यहाँबाट हिँडिहाल्नुभयो। अनि त्यस पछाडि त्यो शिष्य चाहिँ त्यहीँ बसिरहेका थिए, केही समय चाहिँ त्यहाँ बसे। त्यो सबै उनलाई आनन्द लाग्यो कि अब सस्तोमा मिठाई किन्ने खाने गर्दा गर्दा उनी त एकदम हृष्टपुष्ट मोटो घाटो भएछन् एकदम। अनि त्यस पछाडि एक दिन चाहिँ के भएछ भन्दाखेरि राजाको दरबारमा चाहिँ त्यो ढुकुटीमा चाहिँ चोरी भएछ। अनि त्यस पछाडि अब त्यो चोर पत्ता लगाउनु पर्यो। पत्ता लगाउँदै जाँदाखेरि चाहिँ नि अब सिपाहीहरूलाई खटाइयो, तर कसले चोर्यो कसले चोर्यो कहीँबाट पनि पत्ता लागेन। राजाहरूलाई त्यो सिपाहीहरूले बिन्ती गरे। अनि राजाले भन्यो कि होइन, यो राजको जुन राजकोष चाहिँ चोरी भइसकेपछि त यसलाई त दण्ड दिनुपर्छ, त्यसकारण जसरी पनि एकजनालाई त दण्ड दिनुपर्छ, ल जो भयो नि हुन्छ एकजना ल्याऊ भनेर भन्छ। त्यस पछाडि उनीहरूले गएर खोजे, अब सबैतिर जाँदाखेरि त्यतिकै ल्याउन सक्ने कुरा भएन, अलिकति त्यस्तै अकिञ्चन किसिमको एउटा व्यक्तिलाई चाहिँ ल्याएछन्। अब ल त्यसैलाई चाहिँ दण्ड दिने भनेपछि दण्ड के दिने त भन्दाखेरि फाँसी दिने। अब किन त्यो राजकोष चाहिँ नि अपहरण गरेको चाहिँ त्यो दोष ठुलो दण्ड लाग्छ, दण्ड दिनुपर्छ, त्यस कारणले फाँसी दिने भनेर भनेछन्। अनि फाँसी दिन सबै तयार भए, सबै त्यो सभासदहरू आए बसे। त्यस पछाडि चाहिँ के भयो त भन्दाखेरि त्यो फाँसी दिन थालेको त्यो डोरीलाई जुन अड्काउने चाहिँ त्यो सबैभरिको एउटै बनाइएको रहेछ, त्यो चाहिँ अलिकति ठुलो भएछ क्या त्यो, किन भन्दा त्यो चाहिँ अलिक दुब्लो पातलो थियो, त्यस कारणले घाँटी चाहिँ सानो थियो, त्यो चाहिँ ठुलो भयो। अनि त्यो फाँसीमा झन्ड्याउनु थाल्दाखेरि त्यो डोरी कसिँदै कसिएन, त्यो चाहिँ जुन धातुहरूले बनेको त्यस्तो किसिमको थियो साङ्लो। अनि त्यस पछाडि भने उनीहरूले अब यो त सम्भवै भएन, यसबाट त हुँदैन भन्छ, ल अर्कोलाई खोजेर ल्याऊ भन्छन् राजाले। त्यस पछाडि अब अर्को कसलाई खोज्ने त भन्दाखेरि जो अलि हृष्टपुष्ट छ त्यसैलाई खोजेर ल्याऊ भनेछन्। अनि ती सिपाहीहरू फेरि गए, जाँदाखेरि चाहिँ यसो हेरेको अब त्यो एकदम मिठाई खाएर मोटो घाटो भएर बसेको रहेछ, त्यसैलाई लिएर आएछन्। त्यस पछाडि उसलाई चाहिँ अब यसो नाप्दाखेरि पनि ठिक छ, यसैलाई फाँसी चढाउनु पऱ्यो भनेर भनेको। त्यस पछाडि त आत्यो। अनि त्यस पछाडि अब त्यो फाँसी दिँदाखेरि चाहिँ त्यो अन्तिम इच्छा सोध्ने भन्ने एउटा परम्परा हुन्छ नि। अनि त्यहाँबाट सोधिएछ भने आत्तिएर त केही भएन, तर ल भन तिम्रो अन्तिम इच्छा के छ भन्दाखेरि अब उसले आत्तिसकेपछि चाहिँ के गर्यो भन्दाखेरि म एकचोटि चाहिँ गुरुलाई भेट्छु भनेर भन्यो उसले। अनि गुरु भनेर हात उठाएको थियो, गुरु त अब अन्तर्यामी हुनुहुन्थ्यो, गुरु चाहिँ टुप्लुक्क आइपुग्नु भयो। त्यस पछाडि के भयो बाबु तिमीलाई भन्दाखेरि गुरु मलाई त फाँसी दिन थाल्यो भनेर। अनि सुटुक्क गुरुले भन्नुभयो, हेर मैले तिमीलाई उतिखेरै भनेको होइन, यो देशको राजा चाहिँ अविवेकी छन्, त्यस कारणले गर्दाखेरि तिमी यहाँ बस्नु हुँदैन भनेको। किन भन्दा जसले चाहिँ सबै वस्तुको एउटै मूल्य गर्छ भने त्यहाँ त विवेक भएन नि, त्यहाँ पत्थरको नि मूल्य त्यही, त्यो अरू सामान्य भुसको नि मूल्य त्यही, सबैको मूल्य त्यही भएपछि हुँदैन भनेको थिएँ, तिमीले कुरा बुझेनौ, हेर तिमीलाई अप्ठ्यारो पऱ्यो, ल ठिक छ अब म एउटा कुनै उपाय लगाउँछु भनेर अब गुरु पर्नुभयो, त्यस कारण शिष्यको रक्षा त गर्ने भइहाल्नुभयो। अनि त्यस पछाडि गुरुले के भन्नुभयो भन्दाखेरि सबैलाई पख्नुहोस् पख्नुहोस् भनेर सबैलाई रोक्नुभयो। त्यहाँनिर अलिकति सबै अलिक सन्नाटा जस्तो भयो। अनि त्यस पछाडि भन्नुभयो कि होइन यसमा चाहिँ फाँसी चाहिँ आज म जान्छु भनेर भन्नुभयो। अनि त्यस पछाडि यसो हेरेँ त्यहाँ हल्लाखल्ला भयो, राजाले पनि देखे, अब गुरु त अलिकति प्रभावशाली हुन्थ्यो, कतै देखेको चिनेको, ओहो गुरुदेव हजुर किन फाँसी जाने, हजुर कसरी यहाँ आइपुग्नु भन्दाखेरि होइन होइन आज चाहिँ म फाँसी जान्छु भन्नुभयो। अनि त्यस पछाडि किन त गुरु हजुरले त केही गरेको होइन, हजुरलाई कसरी फाँसी पठाउने हामीले भन्दाखेरि होइन आज चाहिँ साह्रै असल मुहुर्त छ, आज केही गरी आज यो फाँसीमा गएर भए पनि मृत्यु ग्रहण गऱ्यो भने सिधै स्वर्ग पुगिन्छ, त्यस कारणले गर्दा आज म जान्छु भन्दाखेरि त्यो राजाले के भन्यो भन्दाखेरि गुरुदेव त्यसो भए चाहिँ म जान्छु भनेर ऊ चाहिँ तयार भएर त्यो राजालाई नै फाँसी चढायो। त्यस पछाडि अनि शिष्यलाई चाहिँ बचाउनु भएको त्यस्तो प्रसङ्ग मैले कतै पढेको थिएँ। त्यस कारणले गर्दाखेरि गुरुले के गर्नुपर्छ भन्दाखेरि त्यसरी त्यो आपत्तिमा परेको शिष्यको प्राण रक्षा पनि गर्न सक्नुपर्छ। नमोच यद्य समुपेत मृत्युम भनेर जुन प्रसङ्ग, अर्थात् जसले चाहिँ शिष्यको हित गर्न सक्दैन, शिष्यको सङ्कट निवारण गर्न सक्दैन भनेदेखि त्यो गुरु त गुरु होइन भनेर भनिएको छ। तर अब हामीले त्यो सबै त्यस्तो किसिमको सम्पूर्ण प्रभावले युक्त भएका गुरुहरू पाउनु त्यो समयमा गाह्रै छ। तैपनि त्यो लाइनमा लागेका गुरुहरू सबैप्रति मेरो एकदम म शिर झुकाएर प्रणति गर्छु। र यहाँहरूले आज हाम्रा मेरो पनि गुरु, मलाई जति अहिले मैले हजुरहरूलाई एमबिएस ब्रिज पढाइरहेको छु, सप्तवती पढाइरहेको छु, त्यो सबै then चाहिँ आदरणीय श्री कृष्ण गुरुको हो र उहाँकै अगाडि सँगै राखेर एउटै पङ्क्तिमा राखेर यहाँहरूले पनि मलाई सम्मान गर्नुभयो। यसमा चाहिँ यहाँहरूप्रति हार्दिक आभार पनि व्यक्त गर्छु। ममा त्यस्तो किसिमको गुरुता त छैन, तैपनि यसो अलिअलि गुरुले सिकाएको कुराहरू आएर मैले कक्षामा पढाइदिने गरेको हो। यहाँ छलफल हुँदाखेरि जे जे हुन्छ त्यही आएर पढाइदिने, त्यसमा हजुरहरू सन्तुष्टै हुनुभएको छ जस्तो पनि लाग्छ। त्यस कारणले आजको जुन सम्मानको लागि यहाँहरूप्रति हार्दिक आभार। र अर्को कुरा, गुरु पूजा भनेको चाहिँ के हो भन्दा मेरो विचारमा चाहिँ अब यो हाम्रो एउटा भौतिक पूजा पनि आफ्नो एउटा यसको महत्त्व छ, तर गुरु पूजा भनेको चाहिँ गुरुले सिकाएका कुराहरूलाई जीवनमा त्यसलाई बारम्बार अभ्यास गरिराख्ने, त्यसलाई चाहिँ विस्तार गरियो भने चाहिँ त्यो चाहिँ गुरु पूजा हुन्छ जस्तो लाग्छ। यहाँहरूलाई मैले भन्नै पर्दैन, किन भन्दा मभन्दा धेरै कपाल फुलेका व्यक्तिहरू यहाँनिर अगाडिपट्टि हुनुहुन्छ। यहाँहरूको त्यस्तो किसिमको जुन क्षमता चाहिँ प्राप्त होस्, भगवान् पशुपतिनाथले हजुरहरूलाई जुन कृपा प्रसाद वर्षाउनुहोस्, हजुरहरूको विद्या विस्तार होस्, यहाँहरूको उद्देश्य पूर्ति होस्। यति भन्दै मेरो वाणीलाई यहीँ विराम गर्छु। तस्मै श्री गुरवे नमः।
सभापतिज्यू, अब हाम्रो यो पूर्वीय दर्शनका हाम्रो कविता पनि आइसकेको छ। त्यस्ता विशिष्ट व्यक्तित्व तपाईँ हाम्रा सामान्य जतिखेर पनि हामी त कहिलेकाहीँ अर्कै झगडा पनि गर्नुपर्छ श्रीकृष्ण गुरुसँग र मेरो त कहिलेकाहीँ धर्मशास्त्र र ज्योतिषको झगडा त्यहाँ कहिलेकाहीँ हुन्छ। त्यस्ता माने विश्वले पत्याएका त्यस्ता मान्छे अहिले हाम्रो सामान्य तपाईँहरूले गुरु भनेर पूजा गर्ने यो भयो, त्यसपछि पढ्ने जुन मौका पाउनु भएको छ त्यस्ता आदरणीय गुरु क्रमप्रवितको रूपमा र नेपाल पञ्चाङ्ग विकास समितिका सभा अहिले के अब अध्यक्ष भन्नु पऱ्यो होइन, अध्यक्षकै रूपमा रहिरहनु भएको छ भन्नुभयो, अर्को नाम चाहिँ ल भयो मानौँ होइन। त्यसै गरी हाम्रो अब मेरो बन्धु पनि पुरुषोत्तम भट्टराई होइन, मैले अब पढाउनु थाल्दा अब पढ्दै नै हुनुहुन्थ्यो, 49 सालमा सायद पढ्दै हुनुहुन्थ्यो होला कि हो, त्यतिखेर पनि उहाँ पढ्नुहुन्थ्यो वाल्मीकिमा, म पढाएँ। त्यसपछि म 10 वर्ष दाङमा गएर बसेँ। अब प्रतिभा उहाँहरू भाषा प्रशिक्षणबाट आउनु भएको र पनि त्यो कस्तो भनेदेखि एउटा जुन उर्वर जुन क्षेत्र छ त्यो स्वतः चाहिँ आउँदो रहेछ भन्नु पऱ्यो। कति भाषा प्रशिक्षणमा कति विद्यार्थी हुनुहुन्थ्यो, कति हुनुहुन्थ्यो, अहिले माथिसम्म आउनुभयो। अब थोरै एक खुड्किलो भएपछि प्राध्यापक हुनुहुन्छ उहाँ, सहप्राध्यापक भइसक्नु भएको छ। त्यसै गरी सबैतिर त्यस्ता विज्ञ मित्रकै रूपमा, साथीकै रूपमा र बन्धुको रूपमा र सँगसँगै गुरुको रूपमा पनि हामीले पाएका छौँ। यसै गरी अब पञ्चाङ्ग निर्णायक समितिका जुन कार्यकारी निर्देशक हुनुहुन्छ उहाँले र जुन माधव भट्टराई, उहाँ गुरु दुईजनाले भएर यो वास्तवमा पञ्चाङ्गको एउटा जुन स्वरूप हो त्यो स्वरूपलाई यहाँसम्म ल्याइ पुर्याउनु भएको, अब बाटो उहाँहरूले लाउनु भएको र त्यसले यसलाई निरन्तरता दिएर यसरी चाहिँ उहाँ लाग्नुभयो र लागिसकेपछि आज तपाईँहरू पनि यो छत्र छायामा छौँ। अब पढ्ने यस्ता खालका जो कार्यक्रमहरू यो वास्तवमा त्यतिखेरै पुरुषोत्तम गुरुले पनि भन्नुभयो, त्यो गर्दाखेरिको जुन त्यो आरम्भ थियो त्यो अत्यन्त दुःखदायी थियो। त्यस्ता गुरु जसले एउटा लागेपछि दत्तचित्त साथ लागेर मार्गनिर्देशन दिएर यो पञ्चाङ्ग निर्णायक समितिलाई यहाँसम्म पुर्याउनु भएको छ। अब उहाँको फेरि कार्यकाल दोहोरियोस् भन्छौँ हामी पनि अब सँगै दोहोरिए नदोहोरिए पनि उहाँको दोहोरियोस् भन्छौँ। र आदरणीय कर्मचारी मित्रहरू मिठास हुनुहुन्छ, कतिपय हामी दुःख पनि दिन्छौँ, त्यस्तो गरेर उहाँहरूले हामीलाई राख्नु भएको छ। त्यसै गरी ज्योतिष कर्मकाण्ड जुन पढिरहनु भएको छ तपाईँहरूले, यो चाहिँ वास्तवमा धेरै अब नौलै थियो, पहिले पहिलेको पनि कार्यक्रम त नौलै हुन्थ्यो गुरु पूर्णिमाको। यो यसरी कवितात्मक रूपमा र कस्तो भनेदेखि प्रतिभा कहाँ लुकेको हुन्छ, त्यो गुरु प्रतिभा भन्ने कुरा चाहिँ कहाँ लुकेको हुन्छ भन्ने कुरा थाहा हुँदैन। त्यसैले यहाँहरू प्रत्येक विषयमा आफ्नो कुनै न कुनै क्षेत्रमा विज्ञ हुनुहुन्छ। कहिलेकाहीँ त्यो विद्यार्थीलाई गाली पनि गरिन्छ होला पढाउन थाल्दा, यहाँहरू पनि कति पढाउनेहरूले हुनुहुन्छ होला, तर यहाँहरूको जो प्रतिभा प्रस्फुटन भएको छ यसबाट यहाँहरू पनि वन्दनीय हुनुहुन्छ, गुरु स्वरूप पनि हुनुहुन्छ। यसै गरी मातृशक्तिहरू र सम्पूर्ण हाम्रा प्रशिक्षार्थीहरूमा म हार्दिक नमन, गुरुत्व हार्दिक नमन गर्न चाहन्छु। र यो कस्तो छ भनेदेखि गुरु तत्त्व चाहिँ हामीले त्यसरी लौकिक रूपमा चाहिँ हामीले एउटा यो व्यवहारिक रूपमा हामीले यो गर्छौँ, तर यसको भित्र रूपमा चाहिँ एउटा कस्तो असुण्ड रूपमा एउटा जरो जो अनुसूत रूपमा चाहिँ आइरहेको हुन्छ, त्यो परम्परागत अहिले पनि तपाईँहरूले अनुभव गर्नुभयो भने अत्यन्त आपद परेको बेला र तपाईँले हृदयदेखि सम्झिनुभयो भने जो जुनसुकै विद्या पढेको होस् त्यतिखेर तपाईँले केही न केही जुन निकास पाउनुहुन्छ त्यो गुरु कृपाले हो। निकास पाउने भनेको अप्ठ्यारो परो, ज्योतिषका कुरा फलादेशका कुरा होलान्, कर्मकाण्ड गर्ने बेला के गर्ने होला भन्ने त्यतिखेर एउटा एकदम अति अन्यल पर्छ हेर्नुहोस् कहिलेकाहीँ। त्यसैले त्यतिखेर तपाईँहरूले निश्चिन्त रूपमा भौतिक गुरुको रूपमा जसलाई सम्झिनुहुन्छ, अनि त्यसपछि त्यतिले पार लागेन भने कृष्णम वन्दे जगद्गुरुम भनेर भगवान श्रीकृष्णलाई जगद्गुरु भनेको छ, त्यो स्मरण। तर त्यो अलिक यो दोधार हुन्जेल हुँदैन है, धमिलो हुन्जेल हुँदैन, त्यो यस्तो चरम भावमा पुग्नुपर्छ जतिखेर तपाईँहरू मार्गबाट विचलित केही अन्यल हुन्छ त्यतिखेर गुरु कृपा भनेको त्यो हो जसले तपाईँलाई मार्ग निर्देशन गर्दछ। त्यो मार्ग निर्देशन नै के हो भनेदेखि हाम्रो गुरु तत्त्व हो। र त्यो गुरु तत्त्व हामीले यहाँ यसरी हामीले भौतिक रूपमा गरेका कुराहरू जुन यी छन्, यीभन्दा कस्तो हुन्छ भने त्यो चाहिँ भिन्नै प्रकारको हुन्छ। भिन्नै कस्तो प्रकारको हुन्छ भने तपाईँले पढ्नुभयो अथवा फलादेश गर्नुभयो, कर्मकाण्ड गरेर जानुभयो, त्यहाँ जाँदाखेरि अन्यलता जो सिर्जना हुन्छ त्यो अन्यलतालाई चिर्न सक्ने तपाईँहरूसँग खुबी रहँदैन। खुबी नरहेपछि तपाईँहरू के भनेदेखि अब आफूलाई समर्पण भाव हुन्छ होइन, गृहस्थमा पनि समर्पण भाव हुन्छ। यसै गरी त्यो समर्पण भावमा पुगिसकेको व्यक्तिले गुरु कृपा प्राप्त गर्छ। र त्यतिखेर जबसम्म म जान्ने हुँसम्म त गुरु चाहिँदै चाहिएन नि। आफ्नै अहङ्कारले अभिमानले मैले जानेको छु, श्लोक कण्ठ छ, यो छ भनेपछि त्यतिखेरसम्म चाहिँदैन होइन। त्योभन्दा परतत्त्व जो छ त्यतिखेरको तत्त्वमा पुग्नका लागि चाहिँ गुरु कृपा चाहिने भनेको त्यतिखेर हो। र एउटा त्यो भयो यो भौतिक कुराहरूमा। अब अर्को पारमार्थिक कुराहरूमा के हुन्छ भनेदेखि हामीले जुन भौतिक रूपमा यी सबै कुराहरू जे जति आर्जन गरेका छन् यी त हामीले यी छोडेर जाने हो होइन। हामीसँग चाहिँ आखिरी एउटा जुन आत्मतत्त्व त्यो परमात्मा तत्त्वमा मिलाउने हो। अब यो ख्याल पनि हाम्रो जीवनमा गर्नुपर्ने कुरा हो। यो सांसारिक कुराहरूलाई भन्दा यो सांसारिक कुराको उपभोग गर्दै भौतिक रूपमा जो एउटा मनुष्य शरीर छ त्यो प्राप्त गराउने भनेको चाहिँ के हो भने त्यही गुरु तत्त्वले हो। त्यसैले यो लोकको चिन्तन भनेको हाम्रा भौतिक सुख सुविधाका भए त्यो पनि यता सम्भव अब लाभका कुरा हुन्छन्, त्यो भइहाल्छ। तर त्योभन्दा पल्लो तत्त्व चिनाउने काम चाहिँ के भनेदेखि त्यही परमात्मा परमेश्वरलाई चिन्नका लागि गरिने कृष्णम वन्दे जगद्गुरुको कृत्य चाहिँ त्यति नै हो। म चाहिँ बनारस पनि बस्या हुनाले हाम्रो करपात्रीजीको परम्परामा थोरै केही कुराहरूका अनुभव पनि एक दुईवटा म सुनाउँछु। त्यस्ता खालका ठट्यौली खालका छैनन्। उहाँ जम्मा 1.5 घन्टा मात्रै सुत्नुहुन्थ्यो। करपात्री महाराजजी 12 बजे सुत्ने र 1:30 बजे उठ्ने। त्यसपछि दिनभरिका प्रश्नहरू भए के भए होइन। उहाँले अब 150 भन्दा त बढी आश्रमै खोल्नुभएको, आखिरी आयु 84 वर्षको होइन, त्यतिभित्र त्यति काम उहाँले गर्नुभएको र त्यो गरेर अनि त्यसपछि उहाँ चाहिँ त्यो आफ्नो अब धाम गमन गर्नुभयो भनौँ। अनि उहाँको शिष्य परम्परामा मार्कण्डेय ब्रह्मचारी भन्ने हुनुहुन्थ्यो। त उहाँलाई कस्तो थियो भने एउटा आश्रमको परम्परा कस्तो हुन्छ भन्ने पनि यसबाट ज्ञान हुन्छ। त्यो परम्परामा के हुन्छ भने उहाँले प्रत्यक्ष रूपमा आफूले उत्तर दिने होइन, यो के छ, यस्तो प्रश्न आएको छ, यसको के छ भनेर उहाँ मार्कण्डेय ब्रह्मचारी गुरुलाई उहाँले त्यो चाहिँ प्रश्न दिनुहुन्थ्यो। अनि रात खोजेर मिताक्षरा खोल्नु पर्यो, के खोल्नु पर्यो, भित्री भित्री अब त्यो सामान्य प्रश्न त सबैले उत्तर दिन्छन्। अनि त्यो उत्तर दिन चाहिँ अब अशक्त भएपछि उहाँलाई खोज्नुहुन्थ्यो। अनि मिताक्षरा आदि टिका हेरेर अनि त्यसपछि महाराज यस्तो लेखेको छ भनेर उहाँ भनेर भन्ने, पेज भन्ने अथवा श्लोक लेखेर दिने। अनि भोलिपल्ट चाहिँ त्यो हिजो सोधेको मान्छेलाई चाहिँ उत्तर दिने, उत्तर चाहिँ उहाँ त्यसरी दिन्थ्यो। त्यसैले अहिले एउटा के छ भनेदेखि अहिले हाम्रो चाहिँ व्यक्तिहरू थोरै जानेर पनि धेरै चाहिँ बखान गर्छन्, जानेको कुराहरू गर्छन् होइन। अहिलेको गुरु हुने एउटा परम्परा छ, होडबाजी छ, त त्यसमा त्यस्तो होइन। त्यसैले प्रत्येक आश्रममा एउटा ज्योतिषी र एउटा धर्मशास्त्री चाहिँ राख्ने परम्परा इन्डियातिर अहिले पनि छ। न्यूनतम पनि एउटा। अब उसके फेरि विद्यालयहरू भयो भने त त्यही काम मान्छेहरू पनि हुन्छन्। नभए ठाउँले एउटा कोही न केही सोध्ने, त्यो आफूले चाहिँ सन्त महन्त महाराजहरूले आफूले जवाफ दिँदैन। माने कारण के हो त भनेदेखि त्यसको मूल वाक्य कहाँ छ र त्यो मूल वाक्यको सङ्गति के छ, आफ्नो शाखा सूत्र सम्बन्धित छ कि छैन, यी कुराहरू गर्ने परम्परा हुन्छ। र त्यो परम्परामा ठिक बचेको रहेको कुरा मात्रै त्यो निर्णय लिनुपर्ने हुन्छ। जस्तै एउटा उदाहरण म तपाईँहरूलाई भन्छु, यो अलिक आसोजको कुरा हो। एउटा पक्ष के छ भनेदेखि आसोजको 6 दिनभित्र अर्को आसोज पऱ्यो भने के हुन्छ भनेदेखि त्यहाँ पछि पहिलोले लाँदैन, पछिल्लोले लान्छ भन्ने छ है। 5 दिनभन्दा उता भएपछि के हुन्छ, पछिल्लो लान्छ 13-15 दिन बार्नु पऱ्यो नि। अनि त्यो कुरालाई विसङ्गतिको कुरा मैले गरेँ यहाँ गुरु कृपाको कुरामा अलिकति यो जोडिन्छ। अनि अर्को के छ भनेदेखि होइन 10 दिनको सूर्यास्तभन्दा पहिलेसम्म आनववाद भनेको छ। अब त्यसको चाहिँ फेरि यो अब विभिन्न यो आसोज चन्द्रिका के के भन्ने पुस्तकहरूले फेरि के भन्छन् भनेदेखि त अन्तिममा मनुको वाक्यले के भनेको छ भनेदेखि 10 दिनको सूर्यास्तभन्दा पहिलेसम्म भयो भने पहिलोले लान्छ। यदि त्यसो नमान्यो भने के हुन्छ, रात्रि शेषे द्वाव्यम प्रभाते तिस्री भन्ने एउटा वाक्य आउँछ। रात्रि शेष दशम दिनको रात्रि शेषमा यदि अर्को आशौच पर्यो भने के हुन्छ, पहिलो आशौचले लाँदैन भन्ने हो भने त त्यो पढ्न त व्यर्थ भयो नि त। भने शास्त्रको यस्तो गहिरो हुन्छ यो के भन्छन् भनेदेखि यो बन्धन, त्यो बन्धनलाई तोड्नका लागि हामीले त्यो दुईटा कुराहरू जब उपस्थित हुन्छ त्यसमा पहिलो कुराहरूको खण्डन अर्कोले गर्नका लागि धेरैवटा वचनहरू त्यहाँ निष्क्रिय हुन्छन्। त निष्क्रिय भयो भनेदेखि पहिलो प्रबल हुन्छ, होइन पछिका प्रबल सक्रिय भयो भने पहिलोको के हुन्छ, निष्क्रिय हुन्छ। त त्यो दुईटा हुँदा 5 दिनभित्र अर्को आशौच पर्यो भने पहिलो लान्छ, 6 दिनदेखि उता पर्यो भने लाँदैन भन्ने वचनलाई मनुको वचन र अनि रात्रि शेषे द्वाव्य प्रभात श्री गौतमको वचन, यी वचनले के गर्छ भने खण्डन गर्छ। अब यो त धेरै माथिका कुरा, यस्ता छलफलका कुरा, शास्त्रार्थका कुराहरू त भए। त मैले समग्रमा भन्न खोजेँ भने यस्ता खालका ग्रन्थ ग्रन्थि भेदन भनिन्छ, त्यो कुराहरू चाहिँ निकै विमर्श गरेर छलफल गरेर कि जानिने भयो कि भएन भने त्यसमा डुब्न पर्यो होइन। फलादेशको कुरा पनि त्यही हो, अनुभव सिद्धले पनि हुन्छ। तपाईँहरू फलादेश गर्न जानुहुन्छ, अनुभवका आधारमा पनि हुन्छन्, ग्रहको प्रकृतिबाट पनि गरिएला, अनि त्यसपछि शास्त्र वचनबाट पनि गरिएला, धेरै खालका बाटो छन्। त्यति हुँदाहुँदै पनि सदाचार निष्ठ यदि त्यो यो फलादेश गर्ने व्यक्ति भएन भने, जति भए पनि सदाचार निष्ठ भएन भने उसले बोलेको सिद्धि हुँदैन। त्यसैले त्यो निष्ठा पनि चाहिँ तपाईँको आउनुपर्छ। अब त्यो निष्ठा आउने स्रोत कहाँ भनेदेखि गुरु परम्पराबाट आउनु पर्यो होइन, गुरु परम्पराबाट आउने हो नि त निष्ठा त, गुरु परम्पराबाट आउनु पर्यो, अनि घरको परम्पराबाट आउनु पर्यो, एकादशी व्रत लिने परम्परा त्यही हो। यस्ता अनेक कुराहरूमा गुरुलाई तपाईँले झलझल हृदयमा देख्नुहुन्छ र त्यो झलझली देखेको गुरुले तपाईँलाई परमार्थको पनि बाटो लाउनुहुन्छ। यस्तो अनुपम कृपाहरू गुरुका हुन्छन्। अब हामी त अब कतिपय त्यसैले धर्मशास्त्रमा एउटा चाहिँ छप्यो के अरे युक्तियुक्त्या निर्णय भन्ने। अब जस्तो तपाईँले प्रश्नमा तत्काल उपाय छैन भने युक्तियुक्त्या निर्णय पनि हामीले त्यहाँ गर्नु पर्यो। त्यो भएन त्यतिखेर पनि तपाईँ अलमल्ल पऱ्यो भने गुरु कृपा चाहिन्छ त्यहाँ। हो यस्ता खालका अन्यल तपाईँहरू त अब जति फलाने ज्योतिषको गर्ने कर्मकाण्ड गर्ने तत्काल तपाईँलाई त्यहाँ अब गर्नुपर्ने अवस्थामा त्यतिखेर तपाईँले समर्पित भयो भने मात्रै गुरु कृपा प्राप्त हुन्छ। त्यो गुरु कृपा प्राप्त भयो भने मात्रै तपाईँले त्यस दिनको चाहिँ काम चलाउनुहुन्छ। काम चलाएको है त्यहाँनिर। अब तपाईँ भावनात्मक रूपमा पुरै अब गुरुसँग परमात्मासँग जोडिनुभयो भने त तपाईँलाई फेरि सांसारिक कुराहरूसँग मोह नि माया नि हुँदैन। त्यसैले गुरु तत्त्व भनेको अत्यन्त गहन छ। त्यसैले गहन भएको हुनाले यसलाई हामीले हृदय त आत्मसात गर्न सकियो भने मात्रै हामीले गुरु कृपा प्राप्त गर्छौँ र यो भौतिक पनि चल्छ, सँगसँगै पारमार्थिक कुरा पनि अर्थात् परलोकको कुरा पनि सुध्रिन्छ। अब धेरै यहाँहरूका कविताहरू सुन्दाखेरि यहाँहरूसँग यस्ता खालका ज्ञान गुणका कुराहरू हामीले पनि कतिपय चाहिँ सिक्नु पर्ने रहेछ। यस्तो यस्तो चाहिँ प्रतिभा यसरी लुकिया हुन्छ। अब आज यहाँ प्रस्फुटन भयो, यहाँहरू जो कविहरूले सबैले सुनाउनु भयो, उहाँहरूप्रति हार्दिक आभार गर्दै मलाई जुन सम्मान गर्नुभयो, म यो लायक त्यति तपाईँहरूले भने जति लायक त होइन, तर त्यो बाटोको यात्री हौँ। यति भन्दै म बिदा चाहन्छु र सबै गुरुहरूमा प्रणाम गर्दै र प्रस्थान गर्दै मेरो बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। गुरुः ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। आज आषाढ शुक्ल पूर्णिमाको दिन गुरु पूर्णिमा र महर्षि वेदव्यास जयन्ती, यो दुईटा जोडिएको। तर पहिले म यहाँको सिचुएसन सबै पक्ष हेर्दाखेरि हिजो अस्ति आनन्दसँग हात हल्लाउँदै गोडा हल्लाउँदै कम्मर भाँच्दै भित्र आउने गरेका थियो पढाउनलाई।
आज यहाँको कविता सुने, अगाडिको स्वागत भाषण सुने, सबै पक्ष हेर्दाखेरि भोलि कसरी आउने मेरा खुट्टा अहिलेदेखि लरबराइसक्यो। अब सबैभन्दा पहिले वन्दना त म कसलाई गर्छु भनेदेखि, हुन त मलाई कस्तो भइरहेछ भने एउटा यो विश्वयुद्धको लडाइँमा एउटा जर्मनको सम्राट कैजर विलियमले म मेरा सैनिकहरू संसारका कुनै पनि सेनासँग लडाउन हिचकिचाउन्न, तर गोर्खा सैनिकको नाम सुन्न साथ मेरो मुटु थर्किन्छ। आज मलाई त्यस्तै भएको छ। गुरु पूर्णिमाका गुरुका कुराहरू गुणगान गाउनुपर्ने, व्याख्या गर्नुपर्ने होइन। अगाडि हुनुहुन्छ यस्ता यस्ता गुरुहरू, फेरि उतापट्टि हेर्दा झन् डर लाग्ने भयो। यस्तो भएको हुनाले त्यही कैजर विलियमकै जस्तो उसको त गोडा काम मात्रै थियो, मेरो दिमागै खलबल्टिसकेको छ है। जे होस्, आज यो गुरु पूर्णिमाको सन्दर्भमा पारेर गुरु पूजन गरिहालौँ, हुन त हामी योग्य थियौँ कि थिएनौँ, गरिहालौँ भनेर यहाँहरूले जो प्रयत्न गर्नुभयो, एउटा गुरु पूजन कार्यक्रमको आयोजना गर्नुभयो, यो कार्यक्रमका सभापतिज्यू हाम्रो आदरणीय गुरु नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष श्रीकृष्ण गुरु त यस्तो गुरु हुनुहुन्छ, पहिले पहिले हामी विद्या हराए काशीमा खोज्न जाने भन्थे, अहिले त ज्योतिष हराए श्रीकृष्ण गुरु कहाँ जाने, काशी जानु पर्दैन, हामी काशी जानु पर्दैन, उतै गए पुग्छ। ज्योतिष, कर्मकाण्ड, धर्मशास्त्र सबै त्यहीँ पाइन्छ। त्यस्तो हिसाब किताबको गुरु हामीले श्रद्धेय गुरुलाई पाएका छौँ, गुरुका पनि गुरु सबै। अब त्यस्तै हाम्रो अहिले धर्मशास्त्रको नेपालको कुनै पनि कर्मकाण्ड धर्मशास्त्रको बारेमा निर्णय गर्नु पर्यो भने अन्त जाने ठाउँ हराउन लागिसक्यो, देवमणि गुरु कहाँ जाने। यस्ता गुरु चाहिँ हामीले पाएका छौँ, प्राध्यापक डाक्टर देवमणि गुरु। त्यस्तै नेपाल पञ्चाङ्ग निर्णायक समितिको पहिले सदस्य भएर पछि पनि अहिले त सदस्यभन्दा पनि बढ्ता छ हाम्रो चाहिँ यहाँ कहिले प्रशिक्षकको रूपमा, कहिले चाहिँ अनुसन्धानकर्ताको रूपमा, कहिले विशेषज्ञको रूपमा विभिन्न रूपले चाहिँ प्रस्तुत हुन सक्ने हाम्रो आदरणीय गुरु डाक्टर पुरुषोत्तम भट्टराई गुरु। अब मैले अघि नै भनिसकेँ, सबै साथीहरू सबै यहाँहरूसँग कविता पनि सिक्नुपर्ने, कुरा बोल्न पनि सिक्नुपर्ने, भाषण गर्न सिक्नुपर्ने, सबै मभन्दा पनि उमेर त अलिकति काहीँ काहीँ त अलि भुले जस्तो देख्छु, तर जे होस् मैले सिक्नुपर्ने धेरै यहाँहरूसँग छ। फेरि गुरु भनेको यस्तो चिज हो, गुरु भनेको गन्तव्यमा हामी हिँड्दाखेरि एकले अर्कासँग केही न केही कुरा सिकेको छ, जसले जहाँबाट जे सिक्यो तत्काल त्यही गुरु हो। त्यसो भएको हुनाले व्यापक यहाँहरू पनि हाम्रा पाइला पाइलाका गुरुहरू नै हो। हामी सबै गुरु हौँ। यहाँ आज अब के भनौँ, के शब्दले भनौँ, विशेष होइन परिस्थितिले भन्नु पर्यो, हामी यता हजुरहरू उता बस्नु भएको छ, यो परिस्थितिको खेल मात्रै हो यो, होइन? सबैजना हामी गुरु। र यो मुख्य त के हो त भन्दा पहिलो गुरु भनेको त हामीले वेद व्यासलाई चाहिँ पहिलो गुरु, आज व्यास जयन्तीको नि त्यो मान्ने। तर वेद व्यासले नै के गर्नुभयो भनेदेखि आफूले सुरु गर्नुभन्दा पहिले कृष्णम वन्दे जगत गुरुम भनिदिनु भयो उहाँले। भनेपछि त वेद व्यासभन्दा अगाडि पनि कृष्णम वन्दे जगत गुरुम संसारका मालिक गुरु त उहाँ हुनुहुँदो छ, सर्वेश्वर भगवान होइन, सबैभन्दा ठुलो गुरु उहाँ हो। त्यसपछि वेद व्यासले जो हामीले सनातन धर्मको हाम्रा वेदहरूको विभाजन गर्नुभयो, श्रुति, स्मृति, पुराण, महाभारत यी सबै पक्षको चाहिँ रचनाहरू वेदव्यासले जुन गर्नुभयो, त्यहीबाट चाहिँ गुरुकुलको शिक्षाको विकास पनि क्रमशः हुँदै गयो। र पहिलो हामी नमन गर्छौँ वेदव्यासलाई नै नमन गर्नुपर्छ, किनभने उहाँले निर्माण गरेको जो सिद्धान्त छ, महाभारत छ, पुराणहरू छ, हैन, वेद, सबैको आधारबाट आज हाम्रो सनातन धर्म चलिरहेको छ, हाम्रो संस्कृति चलिरहेको छ, हाम्रो परम्परा चलिरहेको छ, हाम्रो सभ्यता, सबै चिजको सुरुवात भनेको श्रेय वेदव्यास, महर्षि वेदव्यासमा जान्छ। उहाँले निर्माण गरेका सबै धर्मबाट संस्कृतिको जन्म भएको छ। त्यही धर्म र संस्कृति मिलेर चाहिँ हाम्रो सभ्यताको निर्माण भएको छ। र आज जे पनि हाम्रा संस्कारका कर्महरू यही धर्म संस्कृति परम्परा अनुसार चलिरहेका छन्, यी सबै चिजको चाहिँ सबैभन्दा खोज्दै खोज्दै जाँदाखेरि हामी चाहिँ यो महर्षि वेदव्यासलाई नै त्यही भएकै ठाउँमा हामी पुग्नुपर्ने अवस्था आउँछ। त्यसो हुनाले पहिलो गुरु उहाँ भए पनि क्रमशः समय अनुसार यो गुरुकुलको विकास हुँदै हुँदै जाँदाखेरि आजको यस सभाका चाहिँ हाम्रा गुरुत्रय यहाँ यो सभाका चाहिँ वेदव्यासहरू, म त उहाँ गुरुहरूलाई नै मान्छु यो सभाका, यो समयको। अब यहाँ गुरु त हो, गुरु भनेको के भन्दाखेरि अघि भर्खर पनि कुरो आएको थियो, गु शब्दस त्वन्धकारस्य रु शब्दस्तन्निवारक अन्धकार निरोधित्वात् गुरुरित्यभिधीयते। गु शब्दले अन्धकारलाई जनाउँछ, अन्धकार भनेको गन्तव्यहीन, रु शब्दस्तन्निवारक, रु शब्दले त्यो गन्तव्यहीनलाई भएको अवस्थालाई गन्तव्यतिर रु शब्दले लैजान्छ, त्यो अन्धकारलाई नाश गर्छ। त्यसको मूल अर्थ त त्यो हो। र पहिले गुरु र चेलाको सम्बन्ध भनेको जो गुरुकुलको शिक्षाबाट विकास भएरै आएको हो। अब अहिले सार्थक गुरु शब्दको चाहिँ अहिलेको अवस्थामा जस्ताको तस्तो छ भन्न त सकिँदैन, हैन? तर जे होस् ज्ञान लिने ज्ञान दिने यी पक्षका कुराहरू एउटा विषयको विज्ञ बनाउने कुरा, विद्वान बनाउने कुरा, हाम्रा अगाडिपट्टिका परिआएका हरेक काम गर्न सक्षम बनाउनुको पछाडि कसैले कसैले त सिकाएकै छ। त्यसो हुनाले आफ्नो जीवनलाई सहज बनाउनको लागि जसले जहाँ जहाँबाट चाहिँ गन्तव्यहीनलाई गन्तव्य देखायो त्यही गुरु हो। आज हामी सबै ड्राइभरलाई पनि गुरु किन मानेको भन्दाखेरि कता जाने भनेर चाहिँ रत्न पार्क कुरेको बेलामा पाटन भक्तपुर पाटन भक्तपुर भन्दै आएपछि पाटन जानेलाई पाटनमा चढ्छ, भक्तपुर जाने भक्तपुरमा चढ्छ। हाम्रो त जाने ठाउँमा त उसले पुर्याइदियो नि, हामी अलमल्ल परेर बसेकोलाई त्यो गन्तव्यमा पुर्याउने भएको हुनाले त्यही नाताले त्यो ड्राइभरलाई पनि अहिले के भन्न थालियो, गुरु भन्न थाल्यो। गुरु भन्ने शब्द आउने बित्तिकै सम्बन्ध त केमा जान्छ त, गुरुले अन्धकारबाट कसरी हटाउनुहुन्छ त भन्दाखेरि अब गुरु र विद्या दुईटा त्यहाँनिर गएर जोडिन्छ। गुरुले ज्ञान दिनुहुन्छ, विद्या दिनुहुन्छ, त्यो विद्याद्वारा नै अन्धकार चाहिँ के हुने भयो, नाश हुने भयो। र विद्या नै यस्तो चिज हो, त्यसको त गुणगान, त्यसको महिमा थुप्रै छ। गुरुसँग जोडिने के हो, विद्या। विद्या भनेको न चौरहार्यम न च राज्यहार्यम न भातृभाज्यम न च भारकारी व्यये कृते वर्धत एव नित्यम विद्याधनम सर्वधनम प्रधानम। हैन, चोरले पनि लान सक्दैन, राज्यले हरण गर्न पनि सक्दैन, दाजुभाइमा अंश लाउनु पनि पर्दैन, पोख्नलाई भारी पनि छैन। कस्तो है अचम्मको अनौठो यो विद्या कहीँ पनि कतै यो नमिलनी, दिँदा बढ्दै जानी, कहीँ पनि नबाटे घटी हुने। ल हेर्नु त कस्तो अचम्म रहेछ, जति दियो त्यति बढ्छ, दिएन भनेदेखि हराउँछ, घट्दै जान्छ। त्यस्तो महत्त्वपूर्ण त्यस्तो चिज चाहिँ गुरुबाट दिनुहुन्छ। किन दिनुहुन्छ त भन्दाखेरि विद्या यस्तो विद्या नाम नरस्य रूपमधिकम प्रच्छन्न गुप्ति धनम विद्या भोग करी यशः सुख करी विद्या गुरुणाम गुरु विद्या बन्धु जनो विदेश गमने विद्या परम दैवतम विद्या राजसु पूज्यते नै धनम विद्या विहीनम पशु। त्यो विद्या दिने काम चाहिँ के हो? विद्या गुरु नाम गुरु, गुरुबाट मात्रै सार्थक विद्या आउँछ। यदि गुरु बिना हामी अहिले ज्योतिष कर्मकाण्ड पढ्छौँ, आफैले अध्ययन गर्छौँ, विभिन्न ग्रन्थहरू ल्याउँछौँ अथवा कसैले केही जान्दछ, तर गुरुभन्दा बाहिर गएर ल्याएपछि हामी त्यो कुरामा कन्फिडेन्ट हुँदैनौँ कहिल्यै पनि, र सिद्धि पनि प्राप्त हुँदैन। विद्याको सिद्धि प्राप्त गर्नको लागि गुरु चाहिन्छ। फेरि त्यो गुरु त कसको भने सबैतिर जान्छ क्या। त्यो गुरुले त के सिकाउनुहुन्छ? सत्मार्गमा लाग्न सिकाउनुहुन्छ। जो सृष्टिको क्रमदेखि हामीलाई हरेक प्रकृतिका वस्तुहरू छन् नि, तिनीहरूको सदुपयोग कसरी गर्ने गुरुले सिकाउने त्यो हो। हाम्रो यो शरीर भनेको विभिन्न अर्थ छ नि, तेरो शरीरमा भएका अङ्गको दुरुपयोग नगर, गुरुले सिकाउने त्यो हो, हैन? विद्या सुन्न एउटा के अरे, विद्या सुन्न भनेर कान बनियो, के गर्नु ती कुण्डल, दानै गर्न भनेर हात बनियो, बाला बिरी के फल, जिब्रो पढ्न र मन्त्र जप्न बनियो, न स्वादका खातिर मोमो र पिज्जाको स्वाद चाख्न मात्रै हो त, हैन? यो चोला उपकार गर्न बनियो, श्रृङ्गारमा के छ र, हैन? त गुरु सबैलाई चाहिन्छ। हामीले हेरौँ, राति जोगीले फेरि लाउन आउँछ नि, जल बाँधौँ थपल थल बाँधौँ भनेर उसले पनि गुरु नै बोलाउँछ त्यहाँ आएर, हैन? एउटा धामीले एउटा चाहिँ वैद्यले अथवा यन्त्रको गर्ने फाकफुक गर्नेले चाहिँ, हैन, क्या कर्ता कडुरा कर्ता बाटा का घाटा का हाक बेता पवन बन्दता योगी राज अचल गुचुल जय श्री गुरु महादेव की बाचा फु गर्छ उसले, है। उसलाई पनि गुरु नै पुकार, गुरु नभइकन उसले पनि केही पनि गर्न सक्दैन। तपाईँको एउटा धामी हेर्नु, ठाङ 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 पारा धामी बस्छ, उसले के गर्छ? जल बाँधौँ थल बाँधौँ आकाश बाँधौँ पाताल बाँधौँ भूत बाँधौँ प्रेत बाँधौँ पिशाच बाँधौँ साकिनी बाँधौँ डाकिनी बाँधौँ याकिनी बाँधौँ राकिनी बाँधौँ याकिनी बाँधौँ भन्छ, हैन? गुरु की शक्ति मेरी भक्ति भनेर ऊ पनि त्यही जान्छ। भनेपछि त गुरु बिना त काहीँ पनि केही हुँदो रहेनछ। हामीलाई आपत, अघि पुरुषोत्तम गुरुले जो भन्नुभएको, हामीलाई आपत पर्यो, जसले पनि हाम्रो मन्त्र भन्दा भन्दै अल्मलिन्यो, मन्त्रद्वारा सिद्ध, बिना गुरु तपाईँले मन्त्र जानेर उच्चारण गर्नुभयो भने पनि सिद्ध हुँदैन। तपाईँले सिद्धि प्राप्त गर्नलाई कसैसँग तपाईँले जानेको किताबमा भएकै ओम विष्णवे नमः भन्ने सबैलाई थाहा छ नि, श्री गणेशाय नमः भन्ने सबैलाई थाहा छ नि, जानेर जपेर हुन्छ र हुँदैन। त्यसबाट सिद्धि प्राप्त गर्नलाई त गुरु बनाउनु पर्यो, गुरुद्वारा नै त्यो मन्त्र लिएर जप गरेपछि सिद्ध हुन्छ। त्यसो हुनाले पहिले बिना गुरु कोही पनि काहीँ सिद्धै हुँदैन, हैन? अप्ठ्यारो पर्यो, भोलि भोलि गएर हरेक विद्यामा अप्ठ्यारो पर्यो भने हामीलाई पनि त्यही भयो। म अहिलेसम्म पनि धेरै समयसम्म गर्दै आएँ, मलाई ज्योतिषको त्यो फलादेशको काहीँ कसैले आएर आपत पारिदिन्छ क्या कहिले, भगौँ भने पैसा थुप्रो राखिया छ है, होइन? अब भनौँ पढिया छैन, उसले के के सोध्छ के के सोध्छ, त्यति बेर ध्यान दिएर गुरुलाई यसो सम्झ्यो भने बुद्धि एउटा आइहाल्छ है। त्यसो भएको हुनाले गुरु भनेको गुरुको शक्ति आफूभन्दा पछाडि जहिले पनि सहायता। हाम्रो यसको त कथा नै पुरुषोत्तम गुरुले अघि नै भनिसक्नुभयो, धेरै नदिए। त्यसो भएको हुनाले हाम्रो श्रीकृष्ण गुरु सिँगै बाँकी हुन्छ, उहाँको बाँकी समय त मैले उहाँलाई छोड्नै पर्छ होइन। फेरि अब यत्रो गुरुहरूको अगाडि अघि नै भनेको छु, मुटु काम्या छ, धन्न उभिरहेको छु अहिलेसम्म है। त्यसो भएको हुनाले अब यो आज यहाँहरूले हामीलाई गुरुको रूपमा जो पूजा गर्नुभयो होइन, यसलाई हामी सबै स्वीकार गर्दै यहाँहरूलाई पनि यहाँहरूको शिक्षा क्षेत्र यो प्रशिक्षण कार्य सफल रहन सकोस् र यो गुरु पूर्णिमाको गुरु व्यासको आज कृपाद्वारा, गुरुहरूको कृपाद्वारा यहाँहरूको अब यो पछाडिको लागि उन्नति प्रगति रहोस् र आजको यो प्रयत्न सफल बन्न सकोस्। म सबैलाई गुरु पूर्णिमाको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्दछु। र अब यो गुरु शब्दको बारेमा जब सिँगै सबै हाम्रा गुरुलाई मेरा सबै बाँकी समय चाहिँ सबै श्रीकृष्ण गुरुलाई नै अर्पण गर्दै
अब हाम्रो गुरु, हाम्रो सम्मानित गुरु श्रीकृष्ण गुरुलाई आशीर्वचन र मार्गदर्शनको लागि अनुरोध।
ओम विद्या ज्ञान सुधा दात्री, विद्या ज्ञान सुधा दात्री, लक्ष्मी कीर्ति शुभप्रदे, समबुद्धिधरे वन्दे सर्वसिद्धि फलप्रदे। आज यो नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिको यो सभा कक्षमा महर्षि वेदव्यास जयन्ती तथा गुरु पूर्णिमा विशेष यो 2082 को असारको आज 26 गते यो कार्यक्रम भइरहेको छ र यो कार्यक्रमका आकर्षक रूपमा विराजमान हुनुभएका सभापतिज्यू र मेरो अघिल्तिर हुनुहुन्छ धर्मशास्त्र कस्तो हुन्छ भन्दाखेरिमा धर्मशास्त्रको मूर्त रूप, धर्मशास्त्रको मूर्त रूप, धर्मशास्त्र के हो भन्दाखेरिमा जिता जागता र हिँडिरहने, खल्तीमा राखे पनि हुने, सधैँ लिएर हिँडिरहन योग्य धर्मशास्त्रको एउटा पुस्तकालय भनौँ कि विश्वविद्यालय भनेर भनौँ कि समग्र रूप हो। यहाँ डाक्टर देवमणि भट्टराईज्यू हुनुहुन्छ। त्यस्तै गरिकन यो फलित ज्योतिष र यो अर्को के छ भने भूकम्प, भूकम्पको विषयमा त उहाँले पिएचडी नै गर्नुभएको छ, उहाँको विषय नै त्यही हो। भूकम्प कहिले आउँछ, कसरी आउँछ, किन आउँछ, ज्योतिषले के भन्छ, अहिलेको विज्ञानले के भन्छ र युरोपियनहरूले के भन्छन्, यो विश्वकै विद्वानहरूले के भन्छन् भनेर भन्ने कुरा तपाईँहरूले त ज्योतिष मात्रै पढ्नु भएको छ, भूकम्पको विषयमा त उहाँलाई सोध्दै सोध्नु भएको छैन। उहाँ त भूकम्पको त सागरै हो। उहाँले भनेपछि भूकम्प आउँछ, उहाँले भनेपछि भूकम्प आउँदैन, त्यस्तो मान्छे त। अब फेरि भूकम्पको मात्रै होइन, अहिले नेपालमा फलित विषयको एउटा आधिकारिक एउटा विद्यावारिधि गरेको फलित ज्योतिषको अब मैले पढाए पनि भनेर भन्नुभयो। अब पढाउनु त के पढाएँ, कपुरीको पढाएँ होला हगि, र त्यता आएर गुरु बुढी रह गए, चेला चिनी बन गए होइन। अब फलित ज्योतिषको उहाँ भवसागरै हो हगि, त्यस्तो हुनुहुन्छ। र त्यताबाट डाक्टर सहप्राध्यापक पुरुषोत्तम भट्टराईज्यू, उहाँ त पञ्चाङ्गको फेरि मूर्त रूप। ल हेर्नुहोस्, उहाँ नभइकन पञ्चाङ्ग बन्दै बन्दैन। पञ्चाङ्गको गणना गर्ने क्रम, पञ्चाङ्गलाई कस्तो रूप दिने, यसको अहिलेदेखिको अध्ययन हो र उहाँको, मैले उहाँकै सङ्गत गरेकै कति भइसक्यो होला भने 35-30 वर्ष त भयो होला अघि मङ्गलराजको पालादेखि नै होइन भनेदेखि। र उहाँ कस्तो त भनेर भनेदेखि सिद्धान्त ज्योतिषको पनि उहाँलाई धेरै ठुलो ज्ञान छ। गणनाको त कुरै छोडिदिउँ, अलिकति देवमणि गुरुलाई पनि कहिलेकाहीँ मान्छेले पाएनन् भने धर्मशास्त्रको कुरा पनि सूर्य ढुङ्गेललाई नै सोध्छन् र सूर्य ढुङ्गेलले नै जवाफ दिनुपर्छ। चाहे तन्त्र होस्, फलित ज्योतिष होस्, धर्मशास्त्र होस्, वेदका कुराहरू हुन्, जे यो चाड पर्वका कुराहरू हुन्, यो सबै सोध्ने र त्यसको जवाफ दिने उहाँ नै हो। अघि अब यस्ता यस्ता विद्वानहरू अगाडि रहनु भएको बेलामा अब उहाँहरूले बोलिसक्नुभयो। अब गुरु भन्ने चिज के हो, गुरु कस्तो हुनुपर्दछ, गुरुले के गर्नुपर्दछ भन्ने विषयमा अब मैले बढी व्याख्या गर्दाखेरिमा अब सुनिसकेको यो बुढाले फेरि यो भाषण गरेर हामीलाई कहाँ कहाँ पानी त अहिले थामिया छ, अब त सट्टै हिँड्न पाए हुन्थ्यो भनेर भन्ने तपाईँहरूको मनमा छ, कहिले यो कार्यक्रम सकिएला भनेर भन्ने। म पनि अलिकति ज्योतिषी पनि हुँ र त्यताबाट मैले अलिअलि साइकोलोजी पनि पढाएको छ। तपाईँहरूको मनमा चाँडै सिद्धियोस् भन्ने छ कि छैन ल भन्नुहोस् त, भित्र हृदयमा छैन। त्यसो भए मैले जानिनछु भनेदेखि अब यहाँ अहिले यो सभामा उपस्थित हुनुभएका विद्यार्थी भाइहरू, विद्यार्थी मात्रै नभनु, एकछिनको लागि म पढाउने भएँ, मभन्दा धेरै जान्ने पनि यहाँ विद्यार्थी भाइहरू हुनुहुन्छ र बहिनीहरू र हाम्रो प्रशासनलाई सहयोग गर्ने कर्मचारी भाइहरू र यहाँ पत्रकार पनि हुनुहुँदो रहेछ। पत्रकार भाइहरू, म सबैलाई यो आज गुरु पूर्णिमाको उपलक्ष्यमा यहाँहरू सबैलाई गुरु मानेर, गुरु के भनौँ, बहिनी मानेर, आमा त किन भनौँ, अघि बहिनी भन्नु होला, अघि गुरु बहिनी मानेर यहाँहरू सबैलाई एउटा गुरुत्वको नाताले, एउटा सरस्वतीको नाताले, विद्याकी अधिष्ठात्री सरस्वतीको नाताले र यहाँहरूलाई अभिवादन गर्दछु। र यहाँहरू अब प्रशिक्षार्थीको रूपमा आएको हुनाले यहाँहरूलाई यो आज गुरु पूर्णिमाको उपलक्ष्यमा यहाँहरूलाई धेरै धेरै शुभकामना र शुभाशीर्वाद व्यक्त गर्दछु। र अब भाषण गर्ने धेरै समय छैन। गुरु भनेर भन्ने चिज म छोटकरीमा मात्रै भन्छु, धेरै व्याख्या भइसक्यो। गुरु शब्दको गु शब्दस्तन्धकार स्यात् रु शब्दस्तन्निवारक अन्धकार विरोधित्वात् गुरुरित्य विधीयते, यो परिभाषा सबैले गाएको भनेको यो छँदैछ। गुरु शब्दको अर्थ के? हामी गुरुत्वाकर्षण भनेर भन्छौँ, गुरुत्वको आकर्षण। गुरु भनेर भनेको के हो त भने गरुङ्गोपना हो, त्यो गरुङ्गोपना हो। सरस्वती भनेर भनेको के हुन् भनेर भनेदेखि चलायमान हुन्। सरवती, सरस शब्दबाट सरहवती सरस्वती हुन्छ। त्यस्तै गरिकन सरस्वती के छन् त? विद्याको एउटा चलायमान रूप हुन्। र चलायमानको मतलब के त भने विद्यालाई जति चलायो, जति त्यसलाई प्रवाहित गर्यो, त्यति नै त्यो व्यक्तिमा विद्या प्राप्त हुन्छ। विद्याम अभ्यसनेनैव प्रसादयितुमर्हसि। विद्यालाई जति अभ्यास गर्नुभयो, जति चलाउनु भयो, जति खेलाउनु भयो, त्यो विद्या तपाईँको हृदयमा आउँछ। विद्यालाई स्थिर गराउन हुँदैन, हृदयलाई चलायमान गराउनु पर्छ भनेर भन्दाखेरिमा विद्याकी के अरे अधिष्ठात्री मात्रै भएन, विद्याको स्वरूप, विद्या के हो भनेर भन्ने त्यसको स्वरूप के हो त भनेर भने सरस्वतीको रूप हो। सिद्धान्त मोपनिषदम शुद्धान्तम परमेष्ठिन षोडाधरम मह किञ्चित वीणाधरम उपासमय। त्यो सरस्वतीकै त्यो मूर्त रूपलाई के भनेको छ भने षोडाधरम, षोड भनेर भनेको रातो, अधर भनेको ओष्ठ, षोडाधरम किञ्चित अह उपासमहे, त्यो कुनै एउटा विद्या तत्त्वलाई म उपासना गर्दछु भनेर लघु पाराशरीमा यो कुरा लेखिएको छ।
त्यसो भएको हुनाले गुरु भनेर भनेको के हो त भने ज्ञान, विज्ञान, अनिखरि त्यहाँबाट सदाचार, सद्व्यवहार, ईश्वरको आराधन र आदर्श, विभिन्न किसिमका अरू वैशिष्ट्यको एउटा गरुङ्गोपना। गुरु भनेर भनेको के? गरुङ्गो, गरुङ्गो, त्यो गरुङ्गोपनाले युक्त भएको एउटा तत्त्व हो। त्यो ब्रह्म तत्त्व हो। गुरु भनेर भनेको त्यो हामीमा पनि केही त्यो ब्रह्म तत्त्वको केही अलिकति केही होला, तर त्यो के हो त भनेर भनेदेखि गुरु साक्षात परम ब्रह्म, ब्रह्म तत्त्व हो। ब्रह्म तत्त्व भनेर भनेको जुन तत्त्वले म आज तपाईँहरूसित बोलिरहेको छु, जुन तत्त्वले गर्दा यो पङ्खा चलिरहेको छ, जुन तत्त्वले गर्दाखेरिमा तपाईँहरूले यो कार्यक्रम गर्नुभएको छ, त्यो सम्पूर्णको निचोड, त्यो सम्पूर्णको आधारको पनि आधार, शक्तिको पनि शक्ति, त्यो ज्ञानको पनि ज्ञान, उपासनाको पनि उपासना, त्यो सम्पूर्ण ज्ञानको पनि ज्ञान र सम्पूर्ण शक्तिको पनि शक्ति भएको जुन तत्त्व हो, त्यो तत्त्व के हो त भने ब्रह्म। त्यो ब्रह्म तत्त्व भनेर भनेको के हो त भनेर भनेदेखि यो गुरु हो। त हेर्नुहोस्, गुरु त्यो तत्त्व भएको हुनाले हामीले भगवान शिवजीलाई के भन्छौँ त भनेर भने ईशान सर्वविद्यानाम ईश्वर सर्वभूतानाम ईशान सर्वविद्यानाम। भगवान शिवजी के हुनुहुन्छ त भने सर्वविद्यानाम ईशान। ईशानको अर्थ के त भने ईश ऐश्वर्य मालिक, सम्पूर्ण विद्याको मालिक को हो त भनेर भनेदेखि शिवजी हुन्। किन भनेर भने नृत्तावसाने नटराज राजो ननाद ढक्काम नव पञ्चवारम उद्धर्तु काम शिव के उद्धर्तु काम शिवसूत्र के शिवसूत्र जालम के रे नृत्तावसाने नटराज राजो। नटराज को हुन् भनेर भनेदेखि नाच्न बढी जान्ने श्री कृष्ण भगवान हुन्। त्यो नटराजको पनि राजा को हो त भनेर भने शिवजी हो। नृत्तावसाने नटराज राजो ननाद ढक्काम नव पञ्चबारम। त्यसकारणले त्यस्तो शिवले पनि मान्नुपर्ने एउटा ब्रह्म तत्त्व छ, गुरु तत्त्व छ। त्यो गुरु तत्त्व भनेर भनेको के हो त भनेर भने दक्षिणामूर्ति। त्यसैले आज धेरै जसो पशुपति जाने मान्छेले कसको दर्शन गर्छन् त भने दक्षिणामूर्तिको दर्शन गर्नुपर्छ। शिवजीको पनि गुरु, पशुपतिनाथको पनि गुरु। पशुपतिनाथ भनेर भनेको के हो त भनेर भने सम्पूर्ण तन्त्रशास्त्रको अब पूर्वी मुखबाट चाहिँ नि पूर्वाम्नायको उपदेश भयो, दक्षिणाम्नायको अघोर मूर्तिबाट भयो, पश्चिमको पश्चिमाम्नायबाट भयो, उत्तरको उत्तराम्नाय भयो, ऊर्ध्वाम्नायको चाहिँ नि ईशान वक्त्रबाट भयो, तलको चाहिँ नि के छ त कालाग्नि रुद्र छ, अधराम्नायको चाहिँ नि तन्त्रको उपदेश भयो। त्यसकारणले भगवान पशुपतिनाथले पनि के मान्नु पर्यो त भनेर भने गुरुको रूपमा दक्षिणामूर्तिलाई स्वीकार गर्नु पर्यो। दक्षिणामूर्तिको मन्त्र सुन्ने, दक्षिणामूर्तिको उपासना गर्ने हामीहरूको तन्त्रशास्त्रमा त्यो प्रचलन छँदैछ। र हेर्नुहोस्, गुरुकै विषयलाई लिएर भन्दाखेरिमा तपाईँहरूले एकलव्यको कुरा सुन्नुभएको छ। गुरुले यदि माग्छन् भनेर भनेदेखि गुरु जेसुकै हुन्, गुरु ब्रह्मको रूप भएको हुनाले गुरुले माग्छन् भनेर भने तैँले यो धनु चलाउने तेरो यो औँठा हो त्यो मलाई ले भनेर भन्दाखेरिमा उसले के गर्यो त भनेर भने सहर्ष लाऊ, गुरुले माग्छन् भनेर भने दिन्छु लाऊ भनेर दियो उसले। हेर्नुहोस्, त्यो गुरुको चाहिँ नि के अरे महिमा उसले बुझेको हुनाले अर्को जन्ममा पनि उसले त्यस्तै किसिमको त्यो चाहिँ नि युद्ध कुशलता उसले प्राप्त गर्यो। र अब गुरुको कुरा गर्दाखेरिमा हेर्नुहोस्, एकचोटि के त भनेर भनेदेखि मत्स्येन्द्रनाथ माथि मत्स्येन्द्रनाथ चाहिँ नि आइरहेका थिए। अब कसैको किंवदन्ती अनुसार गोरखनाथ चाहिँ नि अब केही पनि नजान्ने उनी रुखमाथि बसिरहेका थिए। रुखमाथि बसिरहेर रुख काट्दै थिए, रुख काट्दै थिए, रुखको हाँगा काट्दै थिए। अनिखेरि त्यहाँबाट उसले के अरे गोरखनाथले भनेर, पहिले मत्स्येन्द्रनाथले भनेर भने म कहाँबाट जाउँ, हाँगा काटिरहेछ म कताबाट जाउँ भनेर भन्दाखेरिमा उसले के भने त भनेर भनेदेखि अब त्यो गोरखनाथलाई माथि रुख काटिरहेको थियो, यताबाट घुमेर जान भनेर भने। भन्दाखेरिमा मत्स्येन्द्रनाथले चाहिँ नि के रे माथि मत्स्येन्द्रनाथ आइरहेका थिए, गोरखनाथ चाहिँ नि माथि थिए। मत्स्येन्द्रनाथले के भन्छ रे हँ भनेर माथि नै पुग्यो ऊ त काटिरहेको ठाउँमा। अनिखेरि त्यहाँबाट गोरखनाथले ओहो यो त ठुलो मान्छे रहेछ बा, ठुलो ज्ञान सम्पन्न रहेछ यो भनेर भनेर त्यहाँबाट गोरखनाथ ओर्लिएर मत्स्येन्द्रनाथको चाहिँ नि पाउमा परे र त्यताबाट म तिमीलाई छोड्दै छोड्दिनँ, दिव्य ज्ञान नदिने हो भनेर भने म तिमीलाई छोड्दिनँ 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 छोड्दिनँ, म मर्छु बरु छोड्दिनँ भनेपछि अनि मत्स्येन्द्रनाथले के गरे त भनेर भने दिव्य ज्ञान दिए। त्यो दिव्य ज्ञान पाएपछि अनिखरी गोरखनाथ के भए त भनेर भनेदेखि अब नाथ सम्प्रदायको ठुलो योगी भए। त के छ भनेर भने तन्त्रशास्त्र अनुसार गुरुले साधना कुनै गरिरहेको छ, गुरुले कुनै सिद्धि प्राप्त गरिरहेको छ भनेर भने स्पर्श दीक्षा भनेर भन्छ। त्यो विद्यार्थीलाई, त्यो शिष्यलाई गुरुले ममा भएको ज्ञान तमा जा भनेर यसरी छ्याट्ट हात राख्न साथै त्यो विद्यार्थीमा त्यो ज्ञान आउँछ। त्यस्तो किसिमका गुरु हुन्छन् तन्त्रशास्त्रमा ज्ञान दीक्षा। अनिखेरि त्यहाँबाट तपाईँको हेर्नुहोस् यो अभिषेक गरेर पनि विद्या दिने हुन्छ। र गुरु रुष्ट भए भनेर भनेदेखि अरू देवताले केही गर्न सक्दैनन्, तर अरू देवता रुष्ट भए गुरु रुष्ट भएनन् भने देवतालाई ठिक गर्ने पनि सामर्थ्य केमा हुन्छ त भनेर भने गुरुमा हुन्छ। त्यसकारणले गुरु के हुन् त भनेर भने गुरुर ब्रह्मा गुरुर विष्णु गुरु साक्षात महेश्वर, होइन? गुरुर ब्रह्मा गुरुर विष्णु गुरु साक्षात गुरुर्देवो महेश्वर गुरु साक्षात परम ब्रह्म।
गुरुदेव महेश्वर।
त्यो ब्रह्माजीमा ब्रह्मत्व चाहिँ नि के अरे हालिदिने पनि के हो त भने त्यो ब्रह्मस्वरूप गुरु हो। शिवमा शिवत्व चाहिँ नि हालिदिने पनि त्यो ब्रह्मस्वरूप गुरु हो। विष्णुमा विष्णुत्व प्राप्त गराइदिने पनि त्यो ब्रह्मस्वरूप के हो त भनेर भने गुरु हो। त्यसकारणले गुरु के हो त भनेर भने ब्रह्ममय हो, त्यो सबैमा रहेको चिज हो, त्यो निचोड हो। त्यसकारणले हाम्रो परम्परामा हेर्नुहोस् त के अरे कौत्स प्रपेदे वरतन्तु शिष्य, वरतन्तुको शिष्य कौत्सले गुरुसित पढिसकेपछि अनिखेरि त्यहाँबाट गुरुलाई भनेर भने हजुर मैले यत्रो पढेँ यत्रो जाने, म हजुरलाई गुरु दक्षिणा दिन चाहन्छु भनेर भने। ए बाबा तैँले चाहिँ सेवा गरिस्, तैँले हाम्रो धेरै चाहिँ नि काम गरिस्, भइगयो जा त अब चाहिँ गृहस्थाश्रममा जा भन्दाखेरिमा अनिखेरि त्यहाँबाट कौत्स वरतन्तुलाई चाहिँ नि कौत्सले भनेर भने होइन म हजुरलाई केही न केही त म चढाउन चाहन्छु, केही न केही दिन त चाहन्छु भनेर भनेदेखि त्यसो भएदेखि कोटी चतस्रो दश चारेति, होइन कोटी चतस्रो दश 14 करोड, 14 करोड चाहिँ नि के ल्याइदिए त भनेर भने मलाई सुनका चाहिँ नि के अरे मुद्रा, स्वर्ण मुद्रा मलाई लिएर आइज तैँले भनेर भने अब कहाँबाट ल्यायो होइन।
स्वर्ण मुद्रा।
अनिखेरि त्यहाँबाट रघु कहाँ होइन, रघु कहाँ पुगेर राजासित अनि भन्दाखेरिमा उनीसित एक पैसा पनि थिएन फेरि, अब सबै विश्वजित यज्ञ गरेर सबै पैसा के अरे दान गरिसकेका थिए। अनिखेरि त्यहाँबाट कुबेरसित लडाइँ गर्न भनेर जान भनेर लागेका थिए। कुबेरले के गरे त भनेर भनेदेखि असर्फीको वर्षा गरिदिए। अनिखेरि त्यताबाट त्यो चाहिँ नि लिएर गुरुलाई चढाए। भन्दा मतलब यसबाट के शिक्षा हामीले उ गर्दछौँ त भने गुरुसित द्वेष गर्न हुँदैन। छात्रले गुरुसित के गर्न हुँदैन त भने द्वेष गर्न हुँदैन। अनि गुरुले पनि के गर्नुपर्छ त, गुरु चाहिँ नि छात्रलाई चाहिँ नि द्वेष नगर भन्ने, आफू चाहिँ नि विद्यार्थीलाई गाली मात्रै गर्ने, विद्यार्थीलाई पेल्ने, विद्यार्थीलाई चाहिँ नि दबाउनु खोज्ने त्यो होइन। हाम्रो शास्त्रमा के भनेर भनेको छ भनेदेखि पुत्रीयति छात्रम, पुत्रीयति छात्रम, विद्यार्थीलाई छोरो समानको व्यवहार गर्नुपर्छ। अब छात्रा रहेछन् भनेर भने त्यसलाई छोरी समानको व्यवहार गर्नुपर्छ। मैले पहिले पनि भन्दै आएको छु यो कुरा, गुरुले दुःख पाए गुरुले खान पाएनन् भनेर भनेदेखि चेलोले खान दिनुपर्छ, चेलोले पालन पोषण गरेर घर रहन्छ भनेर भने घर बनाइदिनुपर्छ चेलाले।
तर गुरुले अब चेलाले दुःख पाएछ भने के गर्नुपर्छ? त्यही काम गुरुले गर्नुपर्छ। त बाउ छोराको नाता हुनुपर्दछ एउटा, के त भने अभिभावकको नाता, त्यसको के गरी उन्नति प्रगति हुन्छ, त्यसले के गरी जान्दछ, त्यसलाई मैले के गरी सिकाउनु पर्छ भनेर गुरुले के गर्नुपर्छ? विद्यार्थीको माया प्रेमको लागि आफू सधैँ दत्त चित्त र सावधान भएर गुरु बस्नु पर्दछ। गुरु त्यस्तो भएन भनेर भने त्यो गुरु गुरु हुँदैन, होइन? लोभी के अरे गुरु के चेला दोनों नरकमै ठेलम ठेला, लोभी गुरु के लालची चेला दोनों नरकमै ठेलम ठेला। त्यस कारणले गुरुले पनि आफ्नो गुरुत्वलाई बुझ्नु पर्दछ र चेलाले पनि के गर्नु पर्दछ त गुरुलाई मैले भनेर भन्ने कुरा त्यो बुझ्नु पर्दछ। र गुरुले के गर्नुपर्छ त भने अहिलेको जमानामा अनुसन्धान गर्ने, बढी पढ्ने र शौचाचारदेखि लिएर आफ्नो चरित्र, आफ्नो व्यवहार, आफ्नो परोपकारिता, सबैलाई गर्नुपर्ने दया, माया, प्रेमको स्वरूप हुनुपर्दछ। गुरु देख्दाखेरिमा म जस्तो होइन, गुरु भनेर देखिसकेपछि भित्र हृदयबाट श्रद्धा आउने, यो मान्छे त ठिक छ भा, यो लोभी पनि छैन, यसले हामीलाई कहिले नराम्रो व्यवहार गरेको पनि छैन, यसले पढेको पनि छ, यसले जानेको पनि छ भनेर भन्ने विद्यार्थीले त्यो सोच राख्न सक्ने त्यो किसिमको व्यक्ति बन्नुपर्छ। गुरुले पनि गुरु बनेर सधैँ चाहिँ विद्यार्थीलाई अँगालो मारेर लिएर गएर के गर्ने त भनेर भनेदेखि क्यान्टिनमा गएर चिया खाने, अनिखेरि चेलासित गएर ब्याडमिन्टन खेल्ने, चेलासित गएर टेबल टेनिस खेल्ने, त्यो गुरु गुरु होइन। गुरुले त के गर्नु पर्यो भनेर भने आफ्नो एउटा आदर्शमय चरित्र, आदर्शमय विचार, आदर्शमय काम कर्तव्यले विद्यार्थीलाई एकदम प्रेरणा दिएर अनि त्यस्तो विद्यार्थी तयार गर्न सक्ने जुन गुरु हो त्यही नै गुरु हो। र आजको यो कार्यक्रममा मलाई एउटा कुरा ज्यादै खुसी लाग्यो, के भने यो मधुसूदन भाइले, यो लामिछाने हुनुहुन्छ होइन, मधुसूदन लामिछानेले जुन कविता सुनाउनु भयो, अरूहरूले पनि कविता सुनाउनु भयो, तर मलाई के लाग्यो भनेर भनेदेखि यो हाम्रो लक्ष्मीप्रसाद देवकोटालाई इन्डियाका, यो भारतका मान्छेले के भन्थे त भने प्रसाद पन्त निराला, प्रसाद पन्त निराला, लक्ष्मीप्रसाद देवकोटा भनेर भनेको प्रसाद पन्त निराला, यो तिनटै कवि हुन् भनेर जुन भन्थे, यो कविता सुन्दाखेरिमा मलाई आज के लाग्यो त्यो भाइप्रति भनेर भनेदेखि लेखनाथ माधव घिमिरे अनिखेरि त्यहाँबाट लक्ष्मीप्रसाद देवकोटा होइन, यी तिनैको एउटै रूप हो कि त यो मान्छे भन्ने जस्तो पो लाग्यो मलाई होइन। त्यस कारणले मलाई अहिले हेर्नुहोस् है, त्यो कविता लेख भनेर भन्यो भनेर भने सूर्य गुरुको त अघि बोल्दाखेरि खुट्टा काँप्यो भनेर भनेको थियो, म त मेरो त शरीरै काँप्छ, म सक्दिनँ बाबा, सक्दिनँ, मेरो चाहिँ लाग्दैन बाबा भनेर म त छेर भालु भनेर भन्छ नि, छेर भालु भएर बाहिरतिर भाग्छु। र अरू अरू भाइहरूले पनि जुन कविता सुनाउनु भयो त्यसमा कवित्व छ, त्यसमा हृदय बोलेको छ। त्यो हामीलाई दिएको जुन कविता जुन मेरै विषयमा पनि जुन लेख्नु भएको छ, मेरो विषयमा भौतिक रूपबाट त त्यो मेरै पनि देखियो, तर त्यसमा एउटा गुरुको गुरुत्वलाई बुझेर, गुरु म होइन कि त त्यो ब्रह्मस्वरूप गुरुलाई बुझेर उहाँले जुन भावना व्यक्त गर्नुभयो उहाँलाई भूयो भूयो नमाम्यहम। म चाहिँ धेरै धेरै उहाँलाई यस्तै कविता लेख्न सक्ने क्षमता भगवती सरस्वतीले प्रदान गरून् भनेर भन्ने म शुभाशीर्वाद उहाँलाई टक्राउँदछु। त्यति मात्रै होइन, अरू भाइहरूले पनि मिठो कविता होइन, बहिनीले पनि अनुष्टुप छन्दको, मैले त बिर्सिरहेको अघि तपाईँको पनि कविता धेरै राम्रो छ।
बहिनीले पनि।
हेर्नु, सबैले लेख्नु भएको जुन यो भाइ भनौँ, बहिनी भनौँ, छोरी भनौँ, के भनौँ, सबैले जुन मिठो कविता लेख्नुभयो उहाँहरू सबैलाई धन्यवाद छ। र यो विद्यार्थी भनेको म पहिले पनि भन्दै थिएँ, विद्यार्थीसित बिचरा के हुन्छ र अघि, तर तपाईँहरूले एउटा हामीलाई माया गरेर, प्रेम गरेर हामीहरूलाई यो के भन्छ नि यसलाई, श्रीपेच होइन, श्रीपेच यो होइन, यो हामीलाई चाहिँ जुन पहिराउनु भयो होइन, उहाँहरू सबैलाई यही श्रीतेजमाथि हात राखेर आशीर्वाद टक्र्याउँछु। र त्यताबाट यो कार्यक्रम जसले परिचालन गर्यो, यसको आयोजक जो हुनुहुन्छ, यो आयोजनामा जस जसले सहयोग गर्नुभयो, तपाईँहरू सबैको शैक्षिक समुन्नति हुँदै जाओस्, तपाईँहरू स्वस्थ रहनुहोस्, तपाईँको परिवार सुखी र सम्पन्न रहोस्, तपाईँहरूमा केही काम गर्ने उत्साह उमङ्ग जागिरहोस्, तपाईँहरू झन्झन म पढ्दछु, यी बुढाहरू पनि म भन्दा पनि म बढी जान्दछु भनेर भन्ने भावना तपाईँहरूमा आओस्। के अरे शिक्षा पुत्रात इच्छेद पराभवम, होइन? हामी गुरुले के चाहन्छौँ भनेर भनेदेखि मभन्दा पनि मेरो विद्यार्थी बढी जान्ने बनोस् भनेर भन्ने त्यो चाहना हामी राख्दछौँ। त्यो चाहनामा तपाईँहरू अग्रसर भएर जानुहुनेछ। तपाईँहरू अझ अब यो हेर्नुहोस्, यो विद्या कुनै पनि यो ज्ञान विज्ञानका कुराहरू के छन् भनेर भनेदेखि एउटा जानेपछि अर्कोतिर अनिखेरि मान्छेको बुद्धि बढ्छ, अर्को जानेपछि अर्को बढ्छ। त्यसैले के भन्छन्, विद्या विद्या, होइन? होइन, के हुन्छ त भने विद्याद्वारा नै विद्या हुन्छ। तपाईँले जानेको कुरा मलाई सिकाइदिनु भयो अनि मैले जानेको कुरा तपाईँलाई सिकाइदिएँ, परस्परमा आदान प्रदान गर्दाखेरिमा हुन्छ, होइन? त्यसकारणले विद्या के हो त भनेर भनेदेखि परिश्रम, मेहनत, आफ्नो लगाव, यसमा निर्भर गर्ने कुरा हो। त्यसकारणले तपाईँहरूले यसलाई अझ तीव्र बनाएर, चाहे यहाँ कर्मकाण्डका विद्यार्थी भाइहरू हुनुहोस्, चाहे यो ज्योतिषको चाहिँ नि विद्यार्थी भाइहरू बहिनीहरू हुनुहोस्, तपाईँहरूले यहाँ घरमा पढाएको, यो यहाँ पढाएको कुरा घरमा जब गएर हेरिदिनुहुन्छ, यसलाई नजानेको कुरा जब सोध्नुहुन्छ, विद्याको सेवा भनेको त्यही नै हो। हामीहरूलाई गरेको प्रशंसा पनि त्यही नै हो। सबभन्दा ठुलो कुरो तपाईँहरूले पढिदिनु पर्यो। अब जति भाषण गरे तापनि यी गफहरू आइ नै रहन्छन्। अघि मैले अघि नै भनिसकेँ, अब त पानी चाहिँ नि थामियो, अब त यो सभा विसर्जन गरे पनि हुन्थ्यो भनेर भन्ने तपाईँहरू सबैको मनमा त्यही नै छ अघि। त्यसो भएको हुनाले मैले यो गन्थनका कुराहरू जे गरेँ अघि यत्र यत्र गुरुहरूले बोलिसक्नुभयो, फेरि मैले नबोल्या भए पनि हुन्थ्यो, आशीर्वाद भनेर भने मात्रै भए पनि हुन्थ्यो, तैपनि मलाई पनि सक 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 के के लाग्यो के के लाग्यो होइन। त्यस कारणले मैले दुई चार शब्द आफ्नो मनमा आएको यहाँहरू समक्ष प्रस्तुत गरेँ। हस्त सबैलाई मेरो शुभाशीर्वाद, सबै गुरुहरूलाई मेरो अभिवादन, सबै बहिनीहरूलाई छोरीहरूलाई पनि मेरो शुभाशीर्वाद, सबै कर्मचारी भाइदेखि लिएर पत्रकार बन्धुसम्ममा म प्रणाम र के अरे उ गर्दछु, आशीर्वाद प्रदान गर्दछु। म बिदा भएँ। हस्त, नमो नमः।